दिएका थियौँ। अब यो त्यति साह्रो परीक्षाको नजिक नजिक नभएको हुनाले मैले अलिकति कन्टेन्ट हैन, कन्टेन्टमा चाहिँ फोकस हुने गरी तपाईहरुलाई चाहिँ सजिलो होस् भन्ने हिसाबबाट मैले त्यस्ता क्वेसनहरू चाहिँ राखेको थिएँ। त्यति धेरै बढी मात्रामा चाहिँ हामीले अब कमान्डो लिएको जस्तो नभएको हिसाबले हैन, एकदम कन्टेन्टमा जाउँ अनि अलि पछाडि पछाडि चाहिँ हामी कमान्डो बेसमा चाहिँ अलिकति एकदम परीक्षामा चाहिँ सोध्न सक्ने खालका कुराहरू, यी पनि प्रश्न सोध्न सक्ने कुरा हुन्, तर यी चाहिँ तपाईहरुको नलेज बढाउने खालका प्रश्नहरू भए धेरै हैन। तर अब अलि पछि पछि तपाईहरुको परीक्षा फिक्स भएपछि हामी त्यस्ता खालका प्रश्नमा चाहिँ बढी फोकस गर्छौँ। ओके, अब सुरु गरौँ ढिला नगरिकन, किनभने तपाईहरुसँग पनि समय एकदम सीमित छ। ओके, म स्क्रिन सेयर गर्छु। ओके, ल ठिक छ। अब तपाईहरुलाई मैले प्रश्न चाहिँ लगभग हाम्रो करिकुलमले हैन, करिकुलमले जस्तो खालको चाहिँ हामीलाई चाहिँ दिएको छ, निर्दिष्ट गरेको छ, त्यहीमा आधारित रहेर नै प्रश्न बनाएको थिएँ। साथीहरूले पक्का पनि राम्रोसँगै त्यसलाई चाहिँ सल्भ गर्नुभयो होला भन्ने मैले आशा गरेको छु। एउटा क्वेसनमा चाहिँ पछाडिपट्टि चाहिँ 5 + 4 भएको रहेछ, साथीहरूले त्यसलाई मिलाउनु भयो होला, सरहरूले पनि मिलाइदिनु भयो होला होइन। मैले 5 + 5 लेखेँ भने 4 लेखेर पठाएर छु, पछि मिलाउनु भयो होला। ल ठिक छ, सुरु गरौँ। प्रश्नमा जाँदाखेरि सबभन्दा पहिलो प्रश्न रहेको थियो, शासनको अवधारणा स्पष्ट गर्दै नेपालको सङ्घीय शासकीय प्रणालीका प्रमुख विशेषता र संरचनात्मक पक्षहरूको बारेमा चाहिँ चर्चा गर्नुहोस् भनेर क्वेसन गरेको थियो। अब यसले तपाईँहरूको एकदम कग्निटिभ लेभलको मात्रै है, तपाईँहरूको ज्ञानात्मक क्षमता मात्रै जाँच्न खोजेको। शासनको अवधारणा भन्ने बित्तिकै 2 नम्बर, यसलाई डिभाइड पनि गरेर दिएको छ। कति लेख्ने त भन्दाखेरि शासन भनेको तपाईँले के के बुझ्नुहुन्छ ती कुरा मात्रै लेख्ने होइन। तपाईँ फुल सेन्टेन्स बुलेटमा लेख्दाखेरि तपाईँहरूले 2 देखि 3 सेन्टेन्स मात्रै लेख्ने, त्यहाँभन्दा धेरै नलेख्ने है। अब मैले यहाँ जति बोले पनि तपाईँहरूले त्यसरी लेख्ने एकदम। अब सुरुवातमा कसैले विषय प्रवेश भनेर लेख्नुहुन्छ भने त्यो विषय प्रवेश लेख्दाखेरि पनि तपाईँहरूले चाहिँ शासनकै कुरा लेख्नुहुन्छ है। त्यो भए हुनाले अझै त्यहाँबाट चाहिँ अझै घट्न सक्छ। त्यो हिसाबले समयलाई एकदम ख्याल गरेर तपाईँहरूले 17 मिनट अथवा 16 मिनट होइन, तपाईँले कति सक्नुहुन्छ 16-17 मिनटभित्रमा लेख्न सक्ने कुरा मात्रै लेख्ने हो। त्यही हिसाबले तपाईँले डिभाइड गर्नुभए हुन्छ है त। ओके, सुरु गरौँ। अब शासन भन्ने बित्तिकै के हो त भन्दा शासन भनेको राज्यको चाहिँ सार्वभौम शक्ति, अधिकारको प्रयोग गर्ने कुरा हो होइन। अनि त्यसपछि गएर मुलुकको राजनीतिक, आर्थिक, सामाजिक, प्रशासनिक विभिन्न प्रकारका यी जुन मामिलाहरू हुन्छन् ती व्यवस्थापन गर्ने कुरा हो है। अनि समष्टिगत, गतिशील र सहकार्यमूलक भनेर यो चाहिँ पद्धति हो, सिस्टम हो भन्न खोजेको है। शासन भनेको सिस्टम हो। शासन शब्द चाहिँ यहाँबाट आयो। शासन शब्दको तपाईँहरूले पढ्नु भएकै छ है। यो भनेको गभर्नुबाट आयो, गभर्नेर, त्यसपछि गभर्नेर, त्यो हिसाबले मैले त्यसलाई भन्नु परेन। अहिले चाहिँ पछिल्लो चरण के हुँदै गएको छ त भन्दा शासन भनेको चाहिँ राज्यले मात्रै गर्ने नभएर के भइरहेको छ त, राज्य बाहिर, राज्य इतरका पक्षहरू भन्छौँ हामी, राज्य बाहिरका पक्षहरूसँग समेत अन्तर्क्रिया गर्ने, साझेदारी गर्ने, अन्तर्सम्बन्ध गर्ने भन्ने विषयहरूमा समेत जोड्न सकिन्छ, त्यो हिसाबले जान सकिन्छ। अब शासनले गर्ने चाहिँ के हो त भन्दा हामीले भने जस्तै देश विकास गर्ने भन्छौँ नि हामीले, हो त्यही हो। देश विकास गर्ने भने जस्तै मुलुक एउटा जुन भूगोल हुन्छ त्यो भूगोलभित्र होइन, त्यो भूगोलभित्र रहेको चाहिँ विभिन्न स्रोत साधनहरूको चाहिँ परिचालन गर्ने हो, व्यवस्थापन गर्ने हो होइन। त्यो हिसाबले ती क्रियाकलापहरू जे जे हुन्छन् त्यसलाई परिचालन गर्नलाई हामीले जे जे खालका शक्तिहरू प्रयोग गर्छौँ त्यो शक्ति प्रयोग गर्ने शैली हो है। शैलीको रूपमा चाहिँ हामीले शासनलाई लिन्छौँ भनेर यति कुरा गर्नुभयो हुन्छ। अहिले रोइङ not steering भनेर तपाईँहरूले पढ्नु भएको होला इक्जाममा, के अरे क्लासमा पनि पढ्नुभयो होला। रोइङ के अरे रोइङ रादर देन स्टियरिङ भनौँ न, जुन हिसाबले भन्दा पनि तपाईँहरूले जे भन्दा पनि हुन्छ है। रोइङ रादर देन के अरे स्टियरिङ है, त्यो हिसाब। सरकार चाहिँ अहिले चाहिँ के गर्नुपर्छ त भन्दा फेसिलिटेटर हुनुपर्छ, मार्गनिर्देशक हुनुपर्छ, कानुन बनाएर चाहिँ नियमन गरिदिनुपर्छ शासन के अरे सरकारले चाहिँ अहिले होइन। त्यो हिसाबले शासन भन्ने बित्तिकै हामी अब अलिकति चाहिँ शाब्दिक अर्थ बुझ्दाखेरि के भन्छ त, शासनले त हामीले एकदम शाब्दिक अर्थ बुझ्दाखेरि त सरकारको काम भन्ने हिसाबले बुझ्छौँ नि त। त्यो हिसाबले तपाईँहरूलाई मैले यति कुरा गरेँ। अब सङ्घीय शासकीय प्रणालीका प्रमुख विशेषता, अब तपाईँहरूले यसलाई त मजाले संविधानमा भएका कुराहरू लेखेर हाम्रो शासन प्रणालीका चाहिँ विशेषताहरू लेख्नु पर्यो। कस्ता छन्, के के छन् त शासकीय प्रणालीका भन्दाखेरिमा हाम्रो संविधानको अब तपाईँले धारा सम्झनुहुन्छ भने धारा लेख्ने, धारा सम्झिनुहुन्न भने संविधानको चाहिँ प्रावधान अनुसार अथवा संविधानको मूल मर्म अनुसार चाहिँ यस्तो यस्तो किसिमको चाहिँ शासकीय प्रणाली छ भनेर भन्नु पर्यो है। त्यसलाई तपाईँले अब के भन्ने, सबभन्दा पहिला तीन तहको सरकार छ, तीन तहको शासकीय स्वरूप छ भन्नु पर्यो। सङ्घ, प्रदेश र स्थानीय गरी तीनवटा संवैधानिक रूपमा चाहिँ स्वायत्त, अधिकार सम्पन्न, सहअस्तित्वयुक्त है। अब यहाँ भन्दाखेरि तपाईँले तीन तहका 761वटा सरकारहरू चाहिँ सक्रिय भएका भनेर भन्दा पनि भयो है, सरकारहरू सक्रिय भन्नु पर्यो। सहकारिता, समन्वय अथवा सहअस्तित्व है, यो सिद्धान्त भनेर हाम्रो संविधानले नै भनेको छ धारा 232 मा, त्यो कुरा तपाईँले राख्नु पर्यो हैन, किनभने यो हाम्रो चाहिँ तपाईँको शासकीय प्रणालीको विशेषता हो भनेको। अनि अधिकारलाई चाहिँ संवैधानिक रूपमै विभाजन गरेको छ अनुसूची 5 देखि अनुसूची 9 सम्म। अनि त्यसलाई चाहिँ अझै विस्तृतीकरण गर्नको लागि हाम्रो के गरेको छ त, कार्य विस्तृतीकरण प्रतिवेदन भन्ने जुन बनेको छ, कार्य विस्तृतीकरण प्रतिवेदन मार्फत यो अनुसूचीहरूमा भएका है, अनुसूचीहरूमा भएका चाहिँ कति कतिवटा छन्, 35वटा छन्, कुनैमा 21वटा छन्, कुनैमा 22वटा छन्, कुनैमा 15वटा छन् हो। त्यस्ता ती अधिकारहरूलाई चाहिँ अझै के गरेको छ, इल्याबोरेट गरेको छ, इल्याबोरेट गरेको छ भनेर तपाईँले भन्नु पर्यो है त, त्यो हिसाबले। त्यस्तै सेल्फ रुल र सेयर्ड रुलमा चाहिँ उनीहरूले काम गर्छन्, स्वशासन र साझा शासनमा काम गर्छन्। यो पनि हाम्रो चाहिँ शासकीय प्रणालीको चाहिँ के हो त, आधारभूत विशेषता हो हैन। जस्तो स्वशासन भनेको आफैले आफैलाई अथवा आफ्नो, जस्तो स्थानीय सरकारले चाहिँ के भन्छ, स्थानीय सरकारले चाहिँ आफ्नो काम अथवा आफ्नो भित्रका चाहिँ साझा समस्याहरू चाहिँ आफै समाधान गर्ने, भएन भने के गर्ने त, अनि साझा शासनको रूपमा चाहिँ माथिल्ला तहका सरकारहरू अथवा उपल्लो तहका सरकारहरूसँग चाहिँ संयोजन गरेर काम गर्ने, सेल्फ रुल र सेयर्ड रुल भन्छौँ हामी त्यसलाई। अनि त्यसपछि अझै हामीले अलिकति गहिरिएर गयौँ भने के भन्छौँ हामीले, समानुपातिक समावेशीकरणको कुरा गर्छौँ, सामाजिक न्यायको कुरा गर्छौँ। हाम्रो शासकीय प्रणालीमा त्यो छ है। संविधानको धारा 42 तपाईँहरूले संविधानको पहिलो संशोधन हेर्नुभयो भने पहिलो संशोधन पश्चात चाहिँ हामीले के भन्यौँ त, यसलाई चाहिँ हामीले समानुपातिक के अरे समावेशीकरण अथवा समानुपातिक, ट्याक्कै त्यसलाई अर्थ के भने समानुपातिक समावेशीको सिद्धान्त अनुसार भनेर संविधानको संशोधन गर्दाखेरि पनि हामीले त्यो खालको प्रतिनिधित्व प्रणाली चाहिँ हामीले सुनिश्चित गरेका छौँ त्यो कुरा। अनि अलिकति तपाईँले चाहिँ अब संरचनामा जानुभयो भने न्याय प्रणालीको हिसाबले हामीले संवैधानिक विवादहरू निरूपण गर्नका लागि चाहिँ संवैधानिक इजलासको प्रबन्ध गरेको होइन। त्यो अघि भनेको सहकारी समन्वय सहअस्तित्वमा यो कुरा पनि जोड्न सक्नुहुन्छ तपाईँ, किनभने यो हाम्रो शासकीय प्रणालीको चाहिँ विशेषता हो। अनि वित्तीय संहिताको रूपमा अनि यो चाहिँ स्रोत साधनको समन्वयक वितरणको रूपमा चाहिँ हाम्रो के छ त, संवैधानिक निकायको रूपमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग छ। अनि विभिन्न प्रकारका अनुदानहरू चाहिँ हामीले व्यवस्था गरेका छौँ, राजस्व बाँडफाँडहरू व्यवस्था गरेका छौँ। यो पनि हाम्रो शासकीय प्रणालीको चाहिँ विशेषता हो। यस्ता कुरा तपाईँले गरिदिनु पर्यो है त। अब त्यसपछि संरचना भनेको छ होइन त। अर्को क्वेसन 4 नम्बरमा के भन्यो त, अर्को 4 नम्बरलाई संरचनात्मक पक्षहरूको चर्चा गर्नुहोस् भनेको छ। अब के के छ संरचनात्मक त तपाईँले सरसर्ती लेख्नुहुन्छ, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनै तहको छोटो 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 लेखिदिनु होला, छोटो छोटो लेख्नुहोस्। तपाईँहरूको यसमा चाहिँ अब यो कग्निटिभ लेभल भएको हुनाले तपाईँले कति पढ्नु भएको छ, कति सम्झिनुहुन्छ, कति लेख्नुहुन्छ त्यसमा भर पर्छ है त। त्यो हिसाबले तपाईँले यसलाई चाहिँ सर हेरेर लेख्नु होला। सङ्घीयमा चाहिँ हाम्रो व्यवस्थापिका 2 सदनात्मक छ, कार्यपालिकामा बढीमा चाहिँ 25 सदस्यीय मन्त्री परिषद बनाउन मिल्ने भनेको छ, न्यायपालिकामा सर्वोच्च अदालत छ, अघि भनेको संवैधानिक इजलास अघि आएको क्वेसनमा जोडिएको भएर मैले यहाँ जोडेको छु। त्यसपछि प्रदेश प्रदेशमा उच्च अदालतहरू छन्, सबै जिल्लामा जिल्ला अदालत छन्। अझै अझै हामीले भन्दाखेरि विशिष्टीकृत अदालतहरूको समेत व्यवस्था गरेको छ, विशिष्टीकृत न्यायिक निकायहरूको है। भनेको के होला, विशिष्टीकृत न्यायिक निकायहरू भनेको जस्तो श्रमको हकमा छुट्टै श्रम अदालत छ, उपभोक्ताको हकमा उपभोक्ता अदालत छ, प्रशासकीय गतिविधिहरूको सम्बन्धमा प्रशासकीय अदालत छ होइन। त्यसपछि राजस्व न्यायाधिकरण छ। यस्ता धेरै किसिमका चाहिँ तपाईँको विशिष्टीकृत है, विशिष्ट विशिष्ट क्षेत्रमा चाहिँ विशिष्ट क्षेत्र अथवा विशिष्ट स्कोप बोकेका क्षेत्रहरूमा चाहिँ त्यस्ता खालका दुविधाहरू, त्यस्ता खालका विवादहरू अन्त्य गर्नका लागि चाहिँ हाम्रो त्यस्तो खालको न्यायिक निकायहरूको व्यवस्था गरिएको छ भन्नु पर्यो, संवैधानिक निकायहरूको व्यवस्था गरिएको छ भन्नु पर्यो। संरचनाभित्र जे जे पर्छन् ती कुराहरू तपाईँले यसै गरी सङ्घमा भने जस्तै प्रदेश र स्थानीय तहमा लेखिदिनु होला है त। मैले यसलाई त्यति धेरै भनिनँ, तपाईँहरूले लेख्नुहुन्छ भनेर मैले त्यसलाई चाहिँ छोडिदिएँ है त। अब सारमा अब यो अब तपाईँहरूलाई म के भन्छु त भन्दा यो सजेसन पनि हो। अब सकेसम्म हामीले स्टार्टिङ र इन्डिङ चाहिँ राम्रो गर्नुपर्छ सकेसम्म है। फेरि तपाईँहरूलाई मैले के भन्छु भन्दा सबैमा हुनुपर्छ भन्ने होइन। यदि तपाईँको टाइम, यदि तपाईँको राइटिङले तपाईँलाई साथ दिन्छ भने तपाईँले सुरुवात पनि गर्ने, विषय प्रवेशको रूपमा तपाईँले साधारण अर्थ दिने शब्दहरूबाट क्वेसनबाट चाहिँ लेख्न सुरु गरेर अन्तिममा तपाईँले सारांशको रूपमा, सारांशमा, सारमा, होइन, मेरा शब्दहरू अहिले तपाईँले सर हेर्नु होला के के लेखेको छु मैले, संक्षेपमा, यसरी, यसकारण है, तपाईँले माथि लेखेकै कुराहरूलाई चाहिँ तपाईँले अब कन्क्लुड गर्ने हो लास्टमा, तर टाइम पुग्यो भने मात्रै है त। त्यो हिसाबले तपाईँहरूलाई टाइम पुग्यो भने मात्रै यसको नम्बर आउँदैन, तर यसले तपाईँलाई भ्यालु एड गर्ने मात्रै हो। त्यही भएर तपाईँले चाहिँ आफ्नो राइटिङ सुधार्न गर्नको लागि चाहिँ बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै जानु पर्यो। अब म सेकेन्ड क्वेसनमा लागेँ है त। सेकेन्ड क्वेसनमा सूचनाको हकको महत्त्व भनेको रहेछ। त्यसपछि गएर एउटा फर्स्ट स्टेज, त्यसपछि सार्वजनिक निकायमा पारदर्शिता र जवाफदेहिता प्रवर्धनमा यसको योगदानको चर्चा गर्नुहोस्। यदि यहाँ 4 + 6 नदिएर 10 मात्रै दिएको भए पनि तपाईँले यसरी नै हो बाँड्ने है। तपाईँले पछिल्लो चरणमा चाहिँ तपाईँको उपायहरू भन्या हुन्छ, समाधानका उपायहरू भन्या हुनसक्छ, तपाईँको आफ्नो भ्यू दिने खालका कुराहरू आयो भने त्यसलाई अलिकति तपाईँले नम्बर बढी राख्ने है त, 0.5 अथवा 1 नम्बर बढी राखेर चाहिँ तपाईँले त्यसलाई चाहिँ ह्यान्डल गर्नु पर्यो। प्रश्न ह्यान्डल गर्दा यदि यहाँ 10 मात्रै आएको भए पनि तपाईँले 4 + 6 नै बनाउनु सकेसम्म यस्तोमा है त। पछाडिपट्टि तपाईँको चाहिँ आफ्नो भ्यू दिनुपर्ने कुरा आयो अथवा करेक्सन गर्ने कुराहरू आयो, राम्रा कुराहरू लेख्ने आयो होइन, समस्या समाधानका उपायहरू लेख्ने कुरा आयो भने त्यस्ता उपायहरूमा चाहिँ अलिकति नम्बर त्यसलाई चाहिँ बढी दिने है त। त्यो हिसाबले तपाईँलाई मैले भने सूचनाको हकको महत्त्व भन्यो भने सूचनाको हकको बारेमा थोरै लेख्ने, यही हो विषय प्रवेश भनेको है त। विषय प्रवेशको क्रममा सार्वजनिक निकायमा रहेको चाहिँ आफ्नो वा सार्वजनिक सरकारको कुनै पनि सूचना माग्ने, पाउने र सम्प्रेषण गर्ने, माग्ने अथवा माग्न पाउने र त्यो सूचना सम्प्रेषण गर्न पाउने, त्यो नागरिकको संवैधानिक र कानुनी अधिकार नै सूचनाको हक हो, आरटीआई भन्छ है। तपाईँहरूले इन्डियातिर हेर्नुभयो भने आरटीआई भनेको पावरफुल छ भन्छ के आरटीआई है। त्यो हिसाबले तपाईँले हेर्नुहोला। यसले शासन प्रणालीमा परम्परागत गोपनीयताको संस्कृति है, कल्चर अफ सेक्रेसी भन्छ, त्यो सेक्रेसीलाई चाहिँ विस्थापन गरेर चाहिँ कल्चर अफ ओपननेस है। अब यसमा चाहिँ तपाईँले अलिकति अब भङ्ग होइन छ्याङ्ग भन्ने शब्द पनि अलिकति बुझ्नु पर्यो। यो पनि तपाईँको के हुन्छ त भन्दा त्यो ओपननेस भनेको सबै कुरा ओपन होइन है, जति कुरा देखाउनु पर्ने हो त्यति कुरा मात्रै देखाउने भनेको है। जति कुरा चाहिँ प्रोसेस तपाईँले क्लियर गर्नुपर्ने कुरा छ भने त्यो प्रोसेस क्लियर गरिदिने कुरासम्म चाहिँ आरटीआई हो, त्यहाँभन्दा बढी गयो भने फेरि ओभर हुन्छ है। त्यो हिसाबले अहिले हामीले चाहिँ हाम्रो देशको डेमोक्रेसीलाई चाहिँ ओभर डेमोक्रेसी भन्छ क्या। तपाईँले यसो बुझ्नुभयो भने किन यस्ता विरोध भइरहेछन्, किन यस्तो सरकारको चाहिँ विरोध भइरहेछ, किन सामाजिक सञ्जालमा चाहिँ रोष प्रकट हुन्छ, एक वर्ष भएको छैन भन्छ नि, हामीहरूमा ओभर डेमोक्रेसी छ भन्छ नि, हो त्यस्तै किसिमको हुन्छ। फेरि त्यो ह्वाङ्ग भयो भने चाहिँ सबै त्यस्तै हुन्छ है। त्यो किसिमबाट पनि बुझ्नु पर्यो। अब यसको महत्त्व के के आधारमा छ त? महत्त्व भन्यो भने अब महत्त्वको रूपमा तपाईँले धेरै बुँदाहरूमा लेख्न सक्नुहुन्छ। मैले यसलाई चाहिँ एकदम सीमित हिसाबले, तपाईँहरूले यसलाई चाहिँ अझै अझै लम्ब्याउन पनि सक्नुहुन्छ, अरू तपाईँहरूले फर्मुला बनाएर पढ्नु पनि सक्नुहुन्छ। एउटा सिटिजन इम्पावरमेन्ट गर्नको लागि होइन, राज्यले चाहिँ के के काम गरिरहेछ होइन, त्यो राज्यले गरिरहेको कामको बारेमा नागरिकलाई चाहिँ सुसूचित गराउने होइन, तिनीहरूलाई चाहिँ रैती रैती भन्थ्यो नि पहिला होइन, रैतीबाट चाहिँ अधिकार सम्पन्न सार्वभौम नागरिक भन्छ नि, अब पछाडि पनि आउँछ तपाईँहरूलाई। रैती भनेको चाहिँ बेगरको रूपमा भन्छ के, जे दियो त्यो मात्रै गर्ने, जे दियो त्यो मात्रै खाने हुन्छ नि। जस्तो हामीले गाउँतिर चाहिँ कसैलाई चाहिँ हलिराख्ने अथवा तपाईँको त्यस्तो खालको प्रचलन भयो भने त्यस्तो अवस्थालाई चाहिँ हामी रैती भन्छौँ। पहिला पहिला हाम्रो रैती भन्थे होइन, त्यसबाट चाहिँ सार्वभौम नागरिकमा रूपान्तरण गर्न, शासकीय निर्णयहरूमा अर्थपूर्ण सहभागिता बढाउन आरटीआईको महत्त्व छ। त्यसपछि ओपन र ट्रान्सपरेन्ट गभर्नेन्स होइन, खुल्ला र पारदर्शी शासन। अब अथवा के हो त शासन भनेको शासनको विभिन्न प्रक्रियाहरू, निर्णयहरूमा, निर्णय प्रक्रियामा, बजेटमा, खरिदमा होइन, यस्ता कुराहरूमा चाहिँ कुराहरू सार्वजनिक गरेर शासकीय स्वेच्छाचारिता अथवा तजबिजी अधिकार। पहिला पहिला तपाईँको सरकारी जागिरमा किन मान्छेको चाम हुन्थ्यो भन्दा यस्ता कुरा गर्नै पर्दैन थियो हो। यस्ता कुरा गर्नु नपरेपछि तपाईँले जे गरे पनि हुन्थ्यो। कर्मचारी त पहिला त के हुन्थ्यो भन्दा कर्मचारी त तपाईँको जिल्ला विकास समितिमा काम गर्ने कर्मचारीहरू अथवा एलडिओ भएर जाने कर्मचारी त के हुन्थ्यो, त्यहाँ त्यो जिल्लाको लागि त राजासरी हुन्थ्यो, उसले भनेअनुसार चाहिँ तपाईँको योजना छनौट हुन्थ्यो।
त्यहाँ त त्यस्तो हुन्न थियो नि त, खुल्ला र पारदर्शी भन्ने त थिएन। यो त हाम्रो 62-63 को जनआन्दोलन पछि आएको कुरा मात्रै हो होइन। त्यो हिसाबले अहिले ब्युरोक्रेसीमा किन यस्तो चाहिँ तपाईँको असन्तुष्टि छ भन्दा यी कुराहरू धेरै ओपन भएर पनि मान्छेलाई चाहिँ अहिले गाह्रो भइरहेको, पुरानो पुस्ताका कर्मचारीलाई चाहिँ गाह्रो भइरहेको कारण यो पनि हो है। भ्रष्टाचार र अनियमिततामा शङ्का के अरे अङ्कुश लगाउने कुरामा पनि तपाईँको सूचनाको हकले काम गर्छ त्यो हिसाबले होइन। सार्वजनिक निकायको हरेक गतिविधिमा अहिले तपाईँहरू अफिसमा 9 बजे पुग्नु भएन भने पनि तपाईँलाई चाहिँ के हुन्छ भन्दा ओहो मिडियाले चाहिँ अथवा एउटा पत्रकार आएको रहेछ भने अफिसमा भन्ने जस्तो लाग्छ, मान्छेलाई डर हुन्छ क्या अहिले त्यो हिसाबले। अथवा गलत काम गरे भने चाहिँ के हुन्छ, ओपन हुन्छ, बेइज्जत हुन्छ, त्यो हिसाबको कुरा हुन्छ। त्यो किसिमबाट पनि तपाईँले चाहिँ यो बुझ्नु पर्यो। नागरिक निगरानी कायम गर्ने, शासकीय सदाचार, वित्तीय अनुशासन कायम गर्ने त्यो हिसाबको कुरामा, विधिको शासन, संविधानवादको रक्षा गर्ने। अब पछाडि हाम्रो दुईटै क्वेसन छ, त्यही भएर मैले अहिले केही बोलिनँ यसमा। दण्डहीनताको अन्त्य गर्ने कुरा होइन, दण्डहीनता भनेको दण्ड नलायकको लागि कामहरू गर्ने होइन, कानुन बमोजिम भन्दा बाहेकका कुराहरू गर्दाखेरिको कुरा। अनि व्हिसल ब्लावर प्रोटेक्सन भन्छ, अब तपाईँले पढ्नु भएको होला सूचनाको हक पढ्दाखेरि, यो चाहिँ सूचनादाता अथवा सूचना जसले दिन्छ त्यो मान्छेलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने त्यो सिद्धान्तको लागि पनि आरटिआईले काम गर्छ। जस्तो अहिले हाम्रो कानुनमै होइन, सूचनाको हक सम्बन्धी ऐनमै त्यसको बारेमा चाहिँ व्यवस्था गरेको छ। अब जो सार्वजनिक निकायमा आफ्नै कार्यालयभित्र चाहिँ विकृति भयो भने त्यो कार्यालयकै कर्मचारीले चाहिँ तपाईँको सूचना दिनुपर्छ, बाहिर दिन्छ भने त्यो कर्मचारीलाई चाहिँ अब अर्को चाहिँ अब माथिल्लो पदका मान्छेहरूले थाहा पायो भने त उसलाई त के हुन्छ, अब गलत किसिमबाट चाहिँ तपाईँको ट्रिट हुनसक्छ। त्यस्तो अवस्थामा तिनीहरूलाई चाहिँ संरक्षण गर्ने कुरा होइन। त्यसमा सेवा प्रवाहमा सुधार गर्नको लागि पनि चाहिन्छ। यस्ता किसिमका कुराहरू गरेर तपाईँले पहिलो पार्टलाई चाहिँ टुङ्गाइदिनु पर्यो। अब दोस्रोमा के भनेको छ त भन्दा पारदर्शिता र जवाफदेहिता प्रवर्धनमा यसको भूमिका अथवा यसको योगदान भनेर ट्याक्कै अब यो महत्त्वकै कुरा हो हुन चाहिँ, तर पारदर्शिता र जवाफदेहितामा मात्रै फोकस गर भन्यो। के हो पारदर्शिता, के हो जवाफदेहिता है, त्यो बुझ्नु पर्यो। अब पारदर्शिता भनेको के हो भन्दा पारदर्शिता भनेको सार्वजनिक निकायमा का निर्णय र स्रोत परिचालनलाई ऐना जस्तै खुल्ला र स्पष्ट राख्ने होइन। अघि मैले भनेको जस्तै भाङ्ग होइन छ्याङ्ग भने जस्तै है, यो भनेको पारदर्शिता हो। तपाईँको टपिक नै छ नि, पारदर्शिता र सूचनाको हक भनेर तपाईँले पढ्नुभयो है, सूचनाको हक हो, यही ट्याक्कै टपिककै कुरा मात्रै, त्यही टपिकभित्रबाट क्वेसन मैले राखेको मात्रै हो। त्यस्तै जवाफदेहिता भनेको के भन्दा सार्वजनिक पदाधिकारीले आफूले गरेको काम, निर्णय र स्रोतको उपयोगको परिणामप्रति चाहिँ नागरिक समक्ष उत्तर दिने है, त्यो खालको दायित्वलाई हामी जवाफदेहिता भन्छौँ। भनेको आफूले गरेको कामको सन्दर्भमा चाहिँ कसै कसैबाट चाहिँ प्रश्न आयो भने त्यसको जवाफ दिने उसको चाहिँ दायित्व, कर्तव्य भनेको चाहिँ जवाफदेहिता रहेछ होइन, त्यो हिसाबले। अब यसको लागि के के हुन्छ त भन्दा तपाईँ बुदागत रूपमा फर्स्टमा मैले पारदर्शिताको राखेको छु, त्यसपछि जवाफदेहिताको कुरा गरेको छु। जस्तै अब पारदर्शिताको कुरा गर्दा 3-3 महिनामा हाम्रो के भन्छ भन्दा स्वतः प्रकाशन भन्ने एउटा सिस्टम छ अहिले। स्वतः प्रकाशन तपाईँहरूले प्रत्येक सरकारी वेबसाइटहरूमा जानुभयो भने त्यसमा चाहिँ के भनेको छ भन्दा प्रोएक्टिभ डिस्क्लोजर भन्ने एउटा पाउनुहुन्छ डकुमेन्ट है। तपाईँले त्यो प्रोएक्टिभ डिस्क्लोजर हेर्नुभयो भने प्रोएक्टिभ डिस्क्लोजरमा त्यो निकायले के के काम गरेको, त्यो निकायको सन्दर्भमा लगभग मेरो विचारमा 19-20वटा बुदामा है, 19 देखि 20 बुदामा चाहिँ तपाईँको त्यो निकाय किन स्थापना भएको, त्यो निकायको मुख्य काम के के हो, त्यो निकायभित्र के के शाखा हुन्छन्, त्यो निकायमा कस्ता कस्ता कर्मचारी छन् है, अनि त्यसपछि त्यो निकायको बजेट कति थियो, के के खर्च भयो, के के काम गरे महत्त्वपूर्ण, यी सबै कुराहरू राखेर चाहिँ हामीले 3-3 महिनामा चाहिँ यो सूचनाको स्वतः प्रकाशन गर्नुपर्ने बाध्यता छ। त्यो बाध्यताले चाहिँ पुस एप्रोच अथवा अब कसैले सूचना नमागे पनि त्यो सूचना चाहिँ हामीले अटोमेटिक पब्लिस गर्नु परेपछि के भयो, पारदर्शिता भएन, पारदर्शिता भइहाल्यो है। त्यो कुरा बन्द कोठाभित्र हुने अपारदर्शी निर्णयहरू खुल्ला घाम जस्तै स्पष्ट हुने हुँदा आपराधिक साँठगाँठ र भ्रष्टाचारजन्य प्रवृत्ति स्वतः निरुत्साहित हुन्छन्। यो त हामीले अघि नै पनि भन्यौँ, हामीले पहिला किन काम चाहिँ तपाईँको निजामती सेवामा चाहिँ मान्छेको बढी आकर्षण थियो अथवा मान्छेले चाहिँ बढी यो हो निजामती कर्मचारी भनेको त यस्तो हो अथवा सुब्बा र खरिदार हुनु नै तपाईँको चाहिँ आफ्नो गाउँठाउँमा चाहिँ सबभन्दा ठुलो चाहिँ जागिर खाएको जस्तो हुन्थ्यो भन्दा त्यो त्यति बेलाको चाहिँ सेक्रेसी कायम गर्ने त्यो खालको हुन्थ्यो होइन। गलत किसिमका क्रियाकलापहरू गर्दा पनि कसैलाई थाहा हुँदैन थियो। त्यो भए हुनाले उनीहरूले चाहिँ अत्यधिक रूपमा चाहिँ लाभ लिने त्यो हिसाबको काम गरेको हुनाले चाहिँ अहिले हामीलाई ब्युरोक्रेसीमा धेरै गाह्रो भइरहेछ है। तपाईँहरूलाई पनि गाह्रो भएको छ, कतिजना काम छ होइन। पुरानो पुस्ताले गर्दाखेरि हामीलाई अहिले एकदमै समस्या परिरहेको अवस्था हो है त।
अब त्यसपछि अर्को भनेको के त भन्दा प्रत्येक कार्यालयमा प्रवक्ता छ, सूचना अधिकारी छ, सूचना, अब यो सूचना शाखा चाहिँ सबै ठाउँमा नहुन सक्छ, तर यसलाई चाहिँ हो सूचना प्रविधि शाखाको रूपमा राख्न सक्नुहुन्छ। त्यही सूचना अधिकारीकै शाखा भन्न खोजेको है यसलाई भन्दाखेरि चाहिँ होइन, सूचना प्रविधि शाखा अथवा कहीँ कप्रले काम गर्छ फेरि त्यही काम है, त्यो हिसाबले संस्थागत बनाएको छ भन्न खोजेको, त्यसले पनि ओपननेस गर्यो। खरिद सम्झौता, ठेक्कापट्टा, अनुदान वितरण, यी सबै कुराहरू चाहिँ सार्वजनिक हुन्छ। अब अझै तपाईँको मलेपको रिपोर्टहरू हेर्नु न, मलेपको रिपोर्टहरूमा पालिकाको रिपोर्ट हेर्नुहोस् त, पालिकाको रिपोर्टमा ओपनली सबै कुराहरू लेख्दै हुन्छ। अब त्यो लेखिदिएपछि के भयो त, पालिकाको सम्बन्धमा तपाईँ अब आफै काठमाडौँमा हुनुहुन्छ भने पनि तपाईँको पालिकाको महालेखा परीक्षणको चाहिँ वार्षिक प्रतिवेदन तपाईँले सर अहिले हेर्न सक्नुहुन्छ होइन। जस्तो 63औं प्रतिवेदन आउँदाखेरि त स्थानीय तहको पनि प्रतिवेदन आयो नि त, भनेपछि अब त्यहाँ हेर्दाखेरि योमा चाहिँ बजेट खर्च भएको देखियो, यो चाहिँ अनियमित भयो भने भोलिपल्ट के हुन्छ, मिडियामा आइहाल्छ। त्यो भनेको ओपन कल्चर, त्यसले चाहिँ पारदर्शिता प्रवर्धन गर्न सहज गर्छ त्यो हिसाबले। अब जवाफदेहिताको हिसाबले कुरा गर्दा चाहिँ सार्वभौम नागरिक र सार्वजनिक अधिकारी जुन छन्, हाम्रो प्रिन्सिपल एजेन्ट थ्योरी तपाईँले पहिला पनि पढ्नु भएको होला, प्रिन्सिपल एजेन्ट थ्योरी, यो यी प्रिन्सिपल एजेन्ट थ्योरी अनुसार चाहिँ ती दुई बिचको दूरी घटाएर अधिकारीहरूलाई चाहिँ आफ्नो निर्णयको औचित्य पुष्टि गर्ने, तपाईँले के आधारमा निर्णय गर्नुभयो होइन हाकिम साहब भनेर चाहिँ जनताले अहिले प्रश्न गर्छन् नि त, त्यो भएपछि जवाफदेहिता पनि यसबाट के भयो त, प्रवर्धन भयो। सार्वजनिक सुनवाई गर्ने, सामाजिक परीक्षण गर्ने, सिटिजन रिपोर्ट कार्ड होइन, यस्ता कुराहरू गरेर चाहिँ तथ्यपरक तथ्याङ्क उपलब्ध गराउनुपर्छ होइन त्यो कर्मचारीले अथवा त्यो जिम्मेवार अधिकारीले, त्यसको लागि पनि। अनि कानुनी आधार र प्रक्रिया चाहिँ खुल्ला रहने हुँदाखेरि पदाधिकारीले जुन मनोमौजी अथवा तपाईँ स्वेच्छाचारी त्यस्तो खालको निर्णय गर्न सक्दैनन् अहिले होइन, त्यो खालको कुरा त्यसले पनि तपाईँको मान्छेलाई जिम्मेवार बनाउँछ। अनि सूचना नदिने र गलत सूचना दिने अधिकारीलाई राष्ट्रिय सूचना आयोग मार्फत विभागीय कारवाही हुन्छ। अब अहिले ल हेर्नु, सूचना नदिने चाहिँ तपाईँको चलन छ धेरै जसो, सकेसम्म टार्ने है, त्यो हिसाबको चाहिँ तपाईँको त्यसलाई चाहिँ अब सूचना आयोगले चाहिँ हाम्रो के गर्छ त भन्दा कारवाही गर्छ, जरिवाना गर्छ, क्यासै तपाईँको नगद जरिवाना तिराउँछ उसले है। त्यो हिसाबले त्यसको कारणले पनि कर्तव्यनिष्ठ अथवा जवाफदेही बनाएको छ भनेर यसरी भन्न सक्छौँ। अब यो सारांशको कुरा त तपाईँले सर आफैले हेरिहाल्नुहुन्छ है त। अब हामी 3 नम्बरतिर लाग्यौँ। राष्ट्र निर्माण र राज्य निर्माण बीचको भिन्नता स्पष्ट गर्दै नेपालको संघीयता कानुनका क्रममा चाहिँ राज्य निर्माणका दृष्टिले देखेका प्रमुख प्रशासनिक चुनौतीहरूको हो। यो चाहिँ तपाईँको लागि चाहिँ अलि महत्त्वपूर्ण विषय हो है। पछाडिपट्टि अगाडिपट्टिको त सबैजनाले गरिहाल्नुहुन्छ, राष्ट्र निर्माण र राज्य निर्माणको टपिक पढ्दाखेरि नै तपाईँले बुझिहाल्नुहुन्छ है। सामान्य भाषामा भन्दा यो तपाईँ वस्तुगत र ट्यान्जिबल होइन, देखिने खालको कुराले चाहिँ राज्य निर्माण जनाउँछ भने ट्यान्जिबल भनेको भावनात्मक रूपमा अथवा हाम्रो मनभित्र हुने कुरा होइन, त्यस्तो खालको कुरालाई चाहिँ हामी राष्ट्र निर्माणको हिसाबले चाहिँ बुझ्छौँ होइन। अब राज्य निर्माण भनेको राज्यको चाहिँ भौतिक पूर्वाधारहरू अथवा त्यो खालको स्तर डेभलप गर्ने कुरा हो भने राष्ट्र निर्माण भनेको चाहिँ राष्ट्रप्रतिको सम्मान, राष्ट्रप्रतिको अपनत्व, राष्ट्रप्रतिको भाव हो, राष्ट्रिय हित, त्यो खालको कुरा चाहिँ बिल्डअप गर्ने कुरा हो। त्यही हिसाबले हामीले बुझ्नुपर्ने हुन्छ होइन। अब मैले यहाँ के गरेँ त भन्दा सुरुमा राज्य निर्माण भनेको के हो त भन्दा राज्यका भौतिक, कानुनी, संस्थागत तथा प्रशासनिक संरचनाको स्थापना, क्षमता विकास र प्रभावकारी सेवा प्रवाहसँग सम्बन्धित भनेको राज्यले गर्नुपर्ने अथवा राज्य भन्ने बित्तिकै हामीले जिटिपिएसआईको कुरा गर्छौँ, तपाईँहरूले पढ्नु भएकै छ होला होइन। जिटिपिएसआईको स्ट्रेन्थेनिङ गर्नु भनेकै राज्य निर्माण हो होइन। अनि त्यो राष्ट्र निर्माण भनेको चाहिँ त्यो राज्यप्रतिको होइन, त्यो राज्यमा बसिसके पछाडिको आफ्नो पहिचान, राष्ट्रियता, साझा पहिचानको कुरा, अपनत्वको कुरा, राष्ट्रिय एकताको कुरा, सामाजिक सद्भाव, फिलिङको कुरा होइन, इमोसनको कुरा आयो भने चाहिँ फिलिङ अथवा इमोसनको कुरा आयो, त्यो इमोसनलाई चाहिँ स्ट्रेन्थेनिङ गर्ने अथवा बढाउने होइन, त्यो खालको प्रक्रियालाई चाहिँ हामी सामाजिक सांस्कृतिक प्रक्रियालाई चाहिँ राष्ट्र निर्माण भनेर चिन्छौँ, त्यो किसिमको कुरा। अब यहाँ दुईटा कुरा गरिसकेपछि मैले के भने त भन्दा लोकतान्त्रिक र समुन्नत समाज निर्माणका लागि राज्य निर्माण र राष्ट्र निर्माण दुवै परिपूरक अवधारणा, दुइटै चाहिन्छ है, चाहिन चाहिँ। किनभने जिटिपिएसआई भनेपछि देशको विकास भौतिक रूपमा अथवा भौगोलिक रूपमा परिमाणात्मक रूपमा पनि विकास हुनुपर्छ अनि गुणात्मक रूपमा पनि विकास हुनुपर्छ, दुइटै भयो भने बल्ल राज्य चाहिँ के हुन्छ, समृद्ध हुन्छ भन्न खोजेको है त। अब परिपूरक भएपछि एक आपसमा जोडिएको भए तापनि यिनीहरू बिच चाहिँ देखाएका आधारभूत भिन्नताहरू छन् भनेर मैले भिन्नताको राखिदिएको छु। भिन्नतामा अब त्यही अघि भनेकै परिभाषाभित्रबाट धेरै कुराहरू पर्छन् होइन। जस्तै राज्यलाई कार्य सम्पादनको दृष्टिले सक्षम बनाउने कानुनी र संस्थागत संरचना खडा गर्ने, जस्तो राज्यमा चाहिँ न्यायिक निकायहरू चाहिँ बढाउने, प्रहरी प्रशासन बढाउने, अनि शासकीय क्षमता बढाउने, सेवा प्रवाह चाहिँ सुदृढ बनाउने, त्यस्ता खालको कामलाई हामी राज्य निर्माण भन्छौँ। यता चाहिँ के हुन्छ, नागरिकहरूमा साझा पहिचान, अपनत्व, भावनात्मक एकता, होइन। अब फिलिङको कुरा गर्छ भने नि मैले शब्दमा बुझ्दाखेरि तपाईँले त्यो बुझ्नु पर्यो। राज्य निर्माण भौतिक हुन्छ, यो दृश्य अथवा देख्न सकिने हुन्छ, कानुनी रूपमा व्यक्त हुने वस्तुगत प्रक्रिया होइन, अब्जेक्टिभ प्रक्रिया हो भने यो चाहिँ क्वान्टिटेटिभ हुन्छ भन्न खोजेको क्या है, क्वान्टिटेटिभ। तर यो चाहिँ क्वालिटेटिभ हुन्छ, सब्जेक्टिभ हुन्छ, मनोवैज्ञानिक हुन्छ, अमूर्त हुन्छ, भावनात्मक रूपमा व्यक्त हुन्छ है। भावना संवेगका कुरा गरिदियो भने चाहिँ राष्ट्र निर्माण हुने रहेछ। अनि यो संस्थागत सक्षमता, सेवा प्रवाह, कर प्रणाली, सुरक्षा, विधिको शासन, यस्ता खालका कुराहरूमा राज्य निर्माणको कुरा आउँछ। यता चाहिँ राष्ट्रिय एकता, सामाजिक सहिष्णुता, अपनत्व, भातृत्व, यो खालका कुराहरू होइन। तपाईँहरूले यही किसिमबाट चाहिँ सरस्वती लेख्नु पर्यो। सरकार, संसद, कर्मचारी तन्त्र, सुरक्षा निकाय, यो त देखिने चिज हो नि त, त्यो खालको कुरा। आम नागरिक, नागरिक समाज, सांस्कृतिक समूह, सञ्चार माध्यम, सामाजिक अभियन्ताहरूले चाहिँ एक्टरको रूपमा काम गर्छन् यता चाहिँ होइन। यी दुईटा चाहिँ एक्टरहरू भए, राज्य निर्माणका एक्टर भनेको यिनीहरू भए, राष्ट्र निर्माणका एक्टरहरू यिनीहरू भए। यो चाहिँ टप डाउन एप्रोचमा हुन्छ। टप डाउन भनेको माथिल्लो तहबाट तल्लो तहसम्म जाने कुरा औपचारिक रूपमा सञ्चालन हुन्छ होइन, प्लानिङ रूपमा। जस्तो हामीले पछाडि पनि भन्छौँ, बजेट योजना बनाएर अथवा सार्वजनिक सेवा प्रवाह बढाउनलाई त के गर्नु पर्यो, मान्छेलाई बढी स्रोत अनुदानहरू दिएर परिचालन गरेर त्यस्तो गर्नु पर्यो भने यो चाहिँ स्वतःस्फूर्त रूपमा आउने, सांस्कृतिक सम्मिश्रणबाट आउने, फिलिङ भनेको जनताबाटै आफै आउने भने यो चाहिँ बटम अप, यो माथिबाट तलतिर, यो चाहिँ तलबाट माथितिर, त्यो एप्रोचमा जान्छ। निश्चित योजना संरचनामा आधारित अल्पकालीन मध्यमकालीन हुन्छ। जस्तो बजेट ल्याइयो भने जस्तो अहिलेको 21 खर्बको बजेटबाट चाहिँ हामी यतिसम्म पुग्न सक्छौँ भनेर राज्य निर्माण गर्ने हो त्यसले। त्यो सँगै त्यही 21 खर्बको प्रयोग गरेर चाहिँ अब जस्तो अहिले हामीले नागढुङ्गा सुरुङ मार्ग भन्यो भने हामीले आफैलाई के हुन्छ, प्राउड फिल हुन्छ नि, हो त्यो फिलिङ चाहिँ के हो त, राष्ट्र निर्माण हो के। त्यो नागढुङ्गा सुरुङ मार्ग जस्तै संरचनाहरू बनाउने, अनि त्यसपछि नौलो नौलो ल्याउने अनि सेवा प्रवाह बिल्डअप गर्ने होइन, त्यस्ता खालका कुरा चाहिँ राज्य निर्माणको कुरा भए। तर तिनै माध्यमबाट चाहिँ हामीले अब तपाईँ यहाँबाट इन्डिया मात्रै जानुभयो भने इन्डियामा गएर म नेपाली हुँ भनेर तपाईँले गौरवका साथ बोल्न सक्ने अवस्था आउने भनेपछि के हो त, राष्ट्र निर्माणको कुरा हो। यताबाट बुझ्नु पर्यो है त शाब्दिक रूपमा। ल ठिक छ, अब यति कुरा गरिसके पछाडि अब त के हो, राज्य निर्माणको क्रममा नेपालको सङ्घीयता कानुनको क्रममा राज्य निर्माणको दृष्टिले देखेका प्रमुख प्रशासनिक चुनौती भनेको प्रशासनिक हिसाबले हामीले हेर्नु पर्यो। कर्मचारी आफू कर्मचारी भएर त्यो कर्मचारीकै हिसाबले चाहिँ के के चुनौतीहरू भए राज्य निर्माण गर्दाखेरि। राज्य निर्माण भनेको त सेवा प्रवाहको कुरा पनि पर्दो रहेछ, कार्यपालिकाको कुरा पर्दो रहेछ, न्यायपालिकाको होइन, त्यो खालको कुरा पर्दाखेरि के के गर्ने त भन्दा मैले अरू केही भनिनँ, अब यो मैले भूमिका बाँधेको मात्रै हो होइन। राज्य निर्माणको भनेको के हो त भन्दा राज्यलाई कार्य सम्पादनको दृष्टिले सक्षम बनाउने हो। 72को संविधानले के भन्यो भन्दा 72को संविधानको धारा 302 मा जानुभयो भने प्रशासनिक चाहिँ तपाईँको प्रशासनिक रूपमा चाहिँ हाम्रो सङ्क्रमणकालीन व्यवस्था के गरेर चाहिँ सुल्झाउने भनेर त्यहाँ धारा 302 ले बोलेको छ। धारा 302 ले के भन्छ त भन्दा सङ्घ प्रदेश र स्थानीय तहको चाहिँ तिनटैमा चाहिँ अब कर्मचारीहरू परिचालन गर्दाखेरि चाहिँ त्यहाँ त्यो संविधान कायम हुँदाका बखतका कर्मचारीलाई चाहिँ तिनै तहमा चाहिँ समायोजन गर्ने कुरा अथवा समायोजन गर्नलाई चाहिँ कानुनी चाहिँ प्रबन्ध गर्ने कुरा लेखेको छ। त्यसकै आधारमा 2075 चाहिँ कर्मचारी समायोजन ऐन ल्याएर कर्मचारीहरू समायोजन भएको कुरा तपाईँले सुन्नुभएकै छ है। कतिजना तपाईँको समायोजन भएकै कर्मचारीहरू पनि हुनुहुन्छ होला त्यो हिसाबले। अब यसो तपाईँले हेर्नुभयो भने के के इस्युहरू देख्नुहुन्छ भनेर तपाईँले यसो हेर्नुहोस्। सङ्घीय छाता कानुन निर्माणमा चाहिँ ढिलासुस्ती होइन। अब यो भनेको हाम्रो अम्ब्रेला एक्टको रूपमा सङ्घीय निजामति सेवा ऐन हुन्छ क्या। भनेको के हो त भन्दाखेरि त्यही ऐनलाई गाइड गरेर प्रदेशका ऐनहरू बन्नुपर्छ, स्थानीय सेवा ऐन बन्नुपर्छ, अनि अरू संस्थागत रूपमा चाहिँ सङ्गठित संस्थाहरूको कानुन बन्छ भनेपछि त्यही कानुन चाहिँ हाम्रो ढिलो भइरहेको छ त्यो हिसाब कुरा। अनि कर्मचारीहरूमा चाहिँ तपाईँको रिजिडिटी छ है, सेन्ट्रलाइज माइन्डसेट छ, केन्द्रीकृत मानसिकता छ, जडता छ। रिजिडिटी भनेको चेन्ज रेसिस्ट भनेको है, चेन्ज हुनै नचाहने कर्मचारीहरूको चाहिँ बिगबिगी छ है। तपाईँको अहिले हाम्रो कर्मचारीहरू कस्ता भए त भन्दा राज्यले केही गर्न खोज्यो भने त्यो अहिले अब कर्मचारी तन्त्रलाई अलि पेलेको जस्तो देखिया छ देख्न चाहिँ, तर हामी आफै कर्मचारी भएर हेर्दाखेरि चाहिँ हामीमा भएका नालायकीपनले नै त्यो चाहिँ अहिलेको अवस्था चाहिँ सिर्जना गरेको कुरा हो। अहिले हामीले चाहिँ ल यो चाहिँ अहिलेको सरकारले यस्तो गर्यो भनेर चित्त दुखाउनु पर्ने कुरै छैन, किनभने हाम्रै जुन चाहिँ सिनियरहरूले चाहिँ हामीले त्यो आधारभूत हाम्रा कुराहरू नै कार्यान्वयन गर्न नसक्दा, आधारभूत हाम्रा धर्म निर्वाह गर्न नसक्दा नै हामीलाई यस्तो चाहिँ वज्रपातहरू चाहिँ देखा परिरहेको छ। त्यो हिसाबले तपाईँले बुझ्नुपर्छ। केन्द्रीकृत मानसिकता हेर्नु, समायोजन ऐन आयो, समायोजन ऐन आएपछि तपाईँको उपसचिवहरू जति चाहिँ सँगमै बस्नको लागि रातारात तपाईँको 200-300 चाहिँ दरबन्दीहरू चाहिँ थप भयो है। 200-300 दरबन्दी चाहिँ तपाईँको सङ्घमा थप गरेर प्रशासनका उपसचिवहरू एकजना पनि प्रदेश र स्थानीय तह जान नपर्ने बनाएको थियौँ क्या त्यति बेलाको हाम्रो नेतृत्वले। त्यस्तै न्यायको जानै पर्दैन, परराष्ट्रको जानै पर्दैन, राजस्वको जानै पर्दैन, त्यस्तो खालको चाहिँ तपाईँको संरचना बनाउने बित्तिकै के हुन्छ त भन्दा राज्य चाहिँ तपाईँको क्याप्चरीमा पर्यो भन्ने हिसाबले त्यो चाहिँ त्यतिको मानसिकतै त्यस्तै भयो, ओहो प्रदेश र स्थानीयमा गएपछि त डुबिन्छ भन्ने खालको कुरा चाहिँ भयो। अनि अहिले आएर के भयो, प्रदेश र स्थानीयमा जाँदाखेरि प्रदेश र स्थानीयको चाहिँ तलब बढी भनेर म क्वेसन उठेको देख्छु कहीँ कहीँ, भन्दा त्यति बेला जाऊ भन्दाखेरि किन नगएको भनेर पनि हामीले त्यो बेलाको मानसिकता सोचेको भए त फरक पर्ने थियो नि त, होइन? सिनियरहरू गइदिएको भए त सङ्घीयता त सफल रूपमा कार्यान्वयन हुन्थ्यो, होइन? अटोमेटिक रूपमा उहाँहरू फिर्ता हुनुहुन्थ्यो बढाउनको लागि, छिटो छिटो चाहिँ तपाईँको मोबिलाइज हुन्थ्यो। त्यो हिसाबले हामीले सोच्नुपर्ने हुन्छ। अनि जनशक्ति व्यवस्थापन समायोजनको असन्तुष्टि, यो त मैले ट्याक्कै भनिहालेँ अहिले भर्खरै, होइन? अनि अन्तर सरकारी समन्वय र क्षेत्राधिकार दोहोरोपन, यसमा चाहिँ कमजोरी छ। अब सङ्घले एकदम पोलिसीको काम गर्नुपर्नेमा सङ्घले अहिले एक्सन ओरिएन्टेड काम गरिरहेको छ। जस्तो प्रदेश र स्थानीय तहमा हस्तान्तरण भएका विभिन्न आयोजनाहरू सङ्घले चाहिँ ब्याक, उसले चाहिँ आफ्नो निर्णयमा ब्याक भएर आफैमा फिर्ता ल्याइरहेको छ। त्यो भनेको के हो त भन्दा प्रदेश र स्थानीयमा गर्दाखेरि चाहिँ तपाईँको इफिसियन्ट हुने कामहरू समेत अहिले सङ्घले हात हालिरहेको छ। अथवा तपाईँले सामान्य उदाहरणको रूपमा सङ्घले अब 1 करोडको बजेटको बाटो बनाइरहने होइन, 1 करोडको बाटो, 1 करोडको सडक, 1 करोडको खानेपानी आयोजना प्रदेश सङ्घले बनाउने हो। त्यसका लागि तपाईँको प्रदेश छ, स्थानीय त अब तपाईँको काठमाडौँ महानगरको बजेट 25 अर्ब, 26 अर्ब, 27 अर्बको छ भने उसले तपाईँको अब उसलाई त करोडको भ्यालु हुँदैन भने अब उसको ठाउँमा हामीले तपाईँको कस्ता कस्ता चाहिँ आयोजनाहरू राखेका छौँ काठमाडौँमा, हेर्नुहोस् त। त्यो हिसाबले हामीले हेर्नुपर्ने हुन्छ क्या, अपरेट गर्ने कसले हो त, त्यो किसिमबाट सोच्नुपर्ने हुन्छ। अनि अनुसूची 7 र 9 जस्तो साझा अधिकारका कुराहरू छन्, त्यसमा सबैमा सङ्घले कानुन नबनाउँदाखेरि चाहिँ तपाईँ के भयो त, प्रदेश र स्थानीयले कानुन बनाउन पाएनन्। त्यो खालको कुरा चाहिँ हामीले राखिदिनु पर्यो। प्रशासनिक चुनौती हो नि त त्यो त, राज्य निर्माण हुन्थ्यो त्यो भएको भए त, त्यो भन्न खोजेको है, त्यताबाट जान खोजेको। संस्थागत क्षमता, भौतिक पूर्वाधार, अब यो त छँदैछ, हाम्रो स्रोत साधनै कम छ, पैसा कम छ। अब अहिले हामीले तपाईँको के भन्छौँ त भन्दा अहिले लगभग हाम्रो 12 खर्बभन्दा बढी भनौँ, नेट भनौँ न, जस्तो राजस्व बाँडफाँड गरेर हाम्रो 12 खर्ब जति लगभग टोटल त 14 खर्ब जति पुग्छ होइन, राजस्व आम्दानीकै कुरा गर्दाखेरि लगभग अब पुग्ला भने तपाईँको त्यो हिसाबले गर्दाखेरि हाम्रो बजेट कति भयो अब 21 खर्बको हामीले कति डेफिसिटमा गइरहेछौँ। अनि हामीले पुँजीगत खर्च र तपाईँले यसो बजेटको चाहिँ अङ्कहरू हेर्नुभयो भने अब हामीले गर्न खोजेको के हो भन्ने कुरा त्यहाँबाट पनि अलिकति रिफ्लेक्सन पाउनुहुन्छ क्या। हाम्रा ब्युरोक्रेसीले अहिले अब राजस्व आएको जति पैसा जति सबै चालु खर्चमा जानु परेपछि अनि गर्न सकिन्छ के, त्यो हिसाबबाट पनि हाम्रो प्रशासनिक हिसाबले सोच्नुपर्ने कुरा हो होइन। अनि यो चाहिँ इन्टरअपरेबिलिटी भन्छ तपाईँको डाटाको कुरामा, अनि युनिफाइड यो चाहिँ एकीकृत प्रविधि चलाउने कुरामा चाहिँ हामी एकदमै पछाडि पऱ्यौँ। बल्ल अहिले आएर हामीले अलिअलि यसमा चाहिँ ध्यान दिन खोजिरहेछौँ। जस्तै तपाईँलाई सानो उदाहरणकै रूपमा मैले भन्छु, तपाईँको के छ त भन्दा अब अहिले हामीले GIOMS भन्ने सफ्टवेयर चलाइरहेका छौँ होइन, सङ्घ र प्रदेशमा, स्थानीय तहमा त सुरु गर्नु भएको छैन होला कति होइन। Government integrated office management system भन्छ होइन। यसले भनेको के त भन्दाखेरि सरकारको चाहिँ एकीकृत कार्यालय व्यवस्थापन प्रणाली, दर्ता चलानी टिप्पणी होइन, त्यो दर्ता चलानी टिप्पणीदेखि लिएर डिजिटल सिग्नेचरसम्म है, डिजिटल सिग्नेचरसम्म काम गर्ने सफ्टवेयर चलाउँदाखेरि सङ्घले बनाएको सफ्टवेयर अब प्रदेशलाई पनि हामीले त्यही दिएका छौँ, अपडेट गरिरहेका छौँ, तर त्यही चाहिँ घुमेको घुमै गर्छ, हेर्नुहोस् त्यही चल्दैन होइन। अनि त्यसपछि यो अब यो भएपछि चाहिँ तपाईँको यी हाजिरी पनि त्यही आउने भयो, सबै त्यही आउने भयो। अब तपाईँको ढड्डामा चाहिँ हाजिर गर्नु परेन भनिन्छ, अनि फेरि त्यसमा सिस्टममा समस्या आयो भने अनि फेरि ब्याक टु नर्मल होइन। त्यो हिसाबले हामीले त्यस्ता खालका इन्फ्रास्ट्रक्चरहरू बनाउन सकेनौँ, त्यस्ता कुराहरू गर्न सकेनौँ। त्यो कुरा मात्रै होइन, अहिले तपाईँले यातायातको लाइसेन्सको इक्जाम्पल दिन सक्नुहुन्छ हो, त्यस्ता इक्जाम्पलहरू बेसमा भएर तपाईँले चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ है। त्यो हिसाबले तपाईँले लेख्नुहोला। ल ठिक छ, अब तपाईँले अब हामीले राष्ट्र निर्माण र राज्य निर्माणको कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँको के के गर्न सकिन्थ्यौँ, के के गरेनौँ भनेर तपाईँले त्यसलाई चाहिँ टुङ्ग्याइदिनु पर्ने हुन्छ है त। अब तपाईँको लागौँ प्रश्न नम्बर 4 तिर है त। 4 मा जाउँ, संविधानवादका आधारभूत मान्यताहरूको चर्चा गर्दै है, के के हुन् आधारभूत मान्यता भनेको, नेपालको वर्तमान संविधानका प्रमुख विशेषताहरू। एकदम इजी क्वेसन हैन, तपाईँहरूले मजाले लेख्न सक्ने क्वेसन हो यो है, मैले त्यति धेरै बोल्नु नपर्ने क्वेसन हो। संविधानवाद भनेको संविधानको अधीनमा रहेर शासन सञ्चालन गर्ने हो, संविधानको अन्डरमा बसेर काम गर्ने हो हैन, राज्य शक्तिको स्वेच्छाचारी प्रयोगलाई चाहिँ नियन्त्रण गर्ने हो, सरकारका अधिकारलाई चाहिँ सीमित गर्ने हो अथवा सीमित सरकारको अवधारणा भन्छ है, सीमित सरकारको अवधारणा समेत भनिन्छ हामी। त्यो खालको दर्शन हो, त्यो खालको मूल्य मान्यता हो भनेर संविधानवादलाई चिन्छौँ हामीले। संविधानवादलाई चाहिँ व्यवहारमा स्थापित गर्न के यस्ता खालका मान्यताहरू हुन सक्छन्, अरू धेरै हुन सक्छन् है, तपाईँले मजाले त्यसमा चाहिँ लेख्न सक्नुहुन्छ, तर टाइम एकदम क्यालकुलेसन गर्ने, टाइम क्यालकुलेसन है, जानेको कुरामा धेरै लेख्ने होइन है, जानेको कुरामा चाहिँ तपाईँले अर्को क्वेसनको धेरै समय किल गर्नुभयो भने पछाडि गएर चाहिँ म्यानेज गर्न गाह्रो हुन्छ। सफल हुने सबै मान्छेलाई तपाईँले सोध्नु होला के हो तपाईँको एउटा मात्रै सूत्र भन्नुहोस् त भन्यो भने टाइम म्यानेजमेन्ट भन्छ सबै मान्छेले। त्यही भएर सुरुदेखि नै लेख्दाखेरि चाहिँ टाइम म्यानेज गरेर लेख्ने, जानेको कुरा चाहिँ धेरै लेख्ने होइन। क्वेसन यस्तो आउन सक्छ है, तपाईँलाई चाहिँ सजिलो क्वेसन एउटा चाहिँ तपाईँले पढेको क्वेसन, तपाईँ अफिसमा काम गरेको क्वेसन है, आफैले क्वेसन काम पढेको कुरा आयो भने त म त मजाले लेख्छु भनेर त्यसमा चाहिँ तपाईँको 16 मिनटमा सक्नुपर्ने कुरालाई चाहिँ तपाईँको 20 मिनट 22 मिनट लेख्यो भने त अर्कोलाई त घाटा भइहाल्यो नि फेरि होइन। त्यो हिसाबले तपाईँले गर्नु हुँदैन। अब यसको मान्यताको रूपमा संविधानको सर्वोच्चताको रूपमा जनतामा सार्वजनिक सत्ता निहित रहने कुरा, कानुनको शासन कायम गर्ने कुरा, शक्ति पृथकीकरण नियन्त्रण र सन्तुलनको कुरा होइन, अनि स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिकाको कुरा, मौलिक हक र मानव अधिकारको कुरा, आवधिक र निष्पक्ष निर्वाचनको कुरा होइन, स्वतन्त्र संवैधानिक निकायहरूको व्यवस्थाको कुरा, यस्ता खालका कुराहरू गरिदिनु भयो भने लगभग लगभग पुग्छ। अब यसमा तपाईँको अब कति लेख्नु, छोटो बुँदा लेख्नुभयो भने पनि तपाईँले अलिकति त भनिदिनु पर्यो होइन। त्यही भएर तपाईँले अब हाफ सेन्टेन्समा लेख्नु पर्यो, हाफ सेन्टेन्स धेरै बुँदा लेख्नुहुन्छ भने हाफ सेन्टेन्समा लेख्नु, थोरै बुँदा लेख्नुहुन्छ भने फुल सेन्टेन्समा लेख्नु है, त्यो हिसाबले तपाईँले लेख्नुपर्छ है त। त्यो किसिमबाट मैले यसलाई यति मात्रै यो सजिलो कुरा भएर मैले यसलाई अलिकति छोडेँ। अब विशेषताहरू संविधानको विशेषता झन् भन्नै परेन, सुब्बा खर्दादेखि पढिराख्नु भएको कुरा के के हो होइन, संविधानका विशेषताहरू सर र तपाईँले मजाले लेख्नु होला है। यसमा पनि म त्यति धेरै गइनँ किनभने संविधानको विशेषता तपाईँले मजाले पढ्नु भएको छ, कहिले जारी भएको के छ तपाईँको त्यसका आधारभूत कुराहरू, मौलिक हक अधिकारका कुराहरू, निर्वाचन प्रणालीका कुराहरू होइन, सार्वभौम सत्ता राजकीय सत्ता चाहिँ जनतामा निहित रहेको कुराहरू होइन, त्यसपछि गएर तपाईँको धर्मनिरपेक्षताको कुरा, समानुपातिक समावेशीकरणको कुरा, तपाईँले अब जाने जतिका कुराहरू तपाईँले चाहिँ आफ्नो उत्तरमा चाहिँ लेख्नु पर्यो। तर एउटै कुरा हो टाइम है, तपाईँले टाइम चाहिँ अब यो तपाईँलाई झुक्क्याउनलाई राखेको क्वेसन कति लेख्नुहुन्छ तपाईँ समयमा पाबन्दीमा है, त्यो हिसाबले तपाईँले ख्याल गरेर लेख्ने। मैले यसलाई तपाईँलाई उपलब्ध गराउँछु, यसमा त्यति धेरै म गइनँ, अरू कुनै क्वेसनहरू चाहिँ अलि टफ हुन सक्छन् त्यसमा म गएँ है त। ओके, अब प्रश्न नम्बर 5 को कुरा छ, कानुनको शासनको अवधारणा स्पष्ट गर्दै सामाजिक न्याय र समावेशीकरणको लागि सकारात्मक विभेद हो। यो क्वेसन चाहिँ तपाईँको आफ्नो औचित्य, तपाईँले अलिकति भर्सन दिनुपर्ने कुरा हो। कसैलाई चाहिँ तपाईँको सकारात्मक विभेद चाहिँ नराम्रो लाग्न सक्छ, आरक्षण चाहिँ नराम्रो लाग्न सक्छ हो, त्यसमा तपाईँहरूले चाहिँ क्रिटिकल्ली लेख्न सक्नुहुन्छ होइन, रेडिकल्ली अथवा क्रिटिकल्ली पुरै नेगेटिभ भएर बायस भएर लेख्न सक्नुहुन्छ। यसमा चाहिँ यो खोजेको यो बायसनेस तपाईँले दिनुभयो भने तपाईँ चिप्लिनुभयो, त्यो गरेको प्रश्नले है, त्यो हिसाब। अब कानुनको शासनको अवधारणाको रूपमा तपाईँलाई 5 नम्बरको कुरा छ। कानुनको शासन भन्ने बित्तिकै एबिडाइसी भनेर आउनु पर्यो। एबिडाइसीको तिनवटा कुरा आउनै पर्यो कसरी पनि तपाईँको उत्तरमा हो। कानुनको सर्वोच्चताको कुरा, अनि कानुनको अगाडि समानताको कुरा, त्यसपछि संविधान सामान्य कानुनको उपज भनेर तपाईँले त्यसलाई व्याख्या गर्नु पर्यो। कानुनको शासन भनेको यो मान्छेको शासन होइन, व्यक्तिको शासन होइन, यो चाहिँ कानुनको शासन हो भन्न खोजेको है। राज्यको सञ्चालन गर्ने कुरा अथवा शासन सत्ता चाहिँ कुनै व्यक्तिको स्वेच्छाचारी इच्छा, सनक अथवा तजबिजी अधिकार होइन, त्यसबाट नभएर चाहिँ पूर्व घोषित, निष्पक्ष, सर्वव्यापी र सर्वोपरि कानुनहरू है। अझै हामीले भन्दाखेरि के त भन्छौँ त भन्दा लेजिस्लेसन भन्छौँ क्या। लेजिस्लेसन भनेको के हो भन्दा तपाईँको त्यो विधायकी जुन छन्, विधायिका निर्मित कानुनबाट चाहिँ तपाईँ गाइड हुनुपर्छ भन्न खोजेको खासमा है। हामीले सर्वोच्च विधायन र तपाईँको प्रत्यायोजित विधायन भन्छौँ। तपाईँले पढ्नुभयो होला, पछि विधायनको पढ्नु भइसक्यो होला, सर्वोच्च र प्रत्यायोजित अथवा सर्वोच्च र अधीनस्थ भनेर पढ्नुभयो होला है। कति कुरामा विधायनका प्रकारहरू, त्यो विधायनको भनेको यो सर्वोच्च विधायनबाट गाइडेड हुने भनेको कानुनको शासन खास चाहिँ अझै है। सर्वोच्च अदालतले के अरे विधानले दिएको अधिकार प्रयोग गरेर हामी अधीनस्थ विधानहरू बनाउँछौँ होइन। त्यो हिसाबले भनेको संसदबाटै कानुनहरू पास गरेर त्यो कानुन अनुसार चाहिँ तपाईँको शासन गर्ने कुरा चाहिँ खास कानुनको शासन है। त्यो कानुनमा भएका प्रत्येक अक्षरहरू चाहिँ अक्षरशः पालना गर्दै जाने होइन, त्यो विधि प्रक्रियाहरू त्यही अनुसार फलो गर्दै जाने, त्यहीलाई नै हामी कानुनको शासन भन्छौँ। जस्तो अहिले भन्छ नि बेला बखतमा चाहिँ तपाईँको अहिलेकै तपाईँको दुई तिहाई सरकारको कुरामा चाहिँ त प्रश्न उठिरहेको छ नि, तपाईँले त्यसलाई पनि अलिअलि हिट गरिदिन सक्नुहुन्छ पोइन्टमा है। फेरि एकदम नेगेटिभली जानु होइन कि पोइन्टमा है त्यसलाई चाहिँ। जस्तो कानुन प्रक्रियागत रूपमा सही ढङ्गले निर्माण हुनुको साथै आफैमा मानवीय, निष्पक्ष र मानवीय। जस्तो कानुन बनाउने भनेर अब आफूसँग बहुमत छ भनेर अब मन लाग्दै कानुन बनाएर त भएन फेरि होइन, त्यो पनि भन्न खोजेको। अहिलेको आधुनिक रूपमा चाहिँ कानुनको शासनले त्यसलाई पनि भन्छ भनेको क्या है। जस्तै कानुनी व्याख्या र न्यायिक पुनरावलोकनका लागि अदालत पूर्ण रूपमा स्वायत्त र सक्षम हुनुपर्छ। जस्तै तपाईँलाई अहिले म भनिदिन्छु, अहिले एकदमै हिट इस्युको रूपमा सम्पत्ति छानबिन आयोगको कुरा तपाईँले सुन्नुभएको होला। सम्पत्ति छानबिन आयोगको कुरामा चाहिँ तपाईँको अदालतमा मुद्दा पर्यो, अदालतले चाहिँ तपाईँको स्टे अर्डर दियो, तत्काल रोक्नु भन्यो, फेरि सम्पत्ति छानबिन आयोगले चाहिँ सूचना निकाल्यो, सूचना निकालेको भोलिपल्ट फेरि हुजुरी पर्यो, अनि त्यसपछि तत्काल यसलाई चाहिँ रोक्नु भनेर फेरि आदेश आइसकेपछि अनि त्यसो छलफल हुँदै जाँदा पूर्ण इजलासमा लाने भन्यो। अब पूर्ण इजलास होइन, अब त्यसलाई चाहिँ संवैधानिक इजलासमा लानुपर्छ भनेर फरक किसिमबाट डिसिजन भयो भनेर तपाईँले हिजो आजका समाचारमा सुन्नुभएको होला। भनेपछि अब त्यो हिसाबले तपाईँको संवैधानिक इजलास कस्तो किसिमबाट बनेको छ अथवा अदालतले चाहिँ तपाईँको कुन हिसाबले चाहिँ तपाईँको जजमेन्ट दिइरहेको छ त्यो कुरा पनि कानुनको शासनले हेर्छ भनेको है। त्यो हिसाबले पनि तपाईँले बुझ्नु। अनि त्यसपछि गएर कानुनको प्रयोग सबैका लागि पूर्वानुमानयोग्य र दण्डहीनता मुक्त भनेको प्रिडिक्टेबल हुनु पर्यो होइन, प्रिडिक्टेबल हुनु पर्यो। तपाईँको कानुन बाहेकका कुरा काम गर्छ, कसैले कानुनको बर्खिलाप हुने गरी काम गर्छ भने त्यसलाई चाहिँ तपाईँको के हुनु पर्यो त, जरिवाना अथवा त्यसलाई चाहिँ सजाय गर्नु पर्यो, दण्ड दिनु पर्यो, त्यो खालका कुरा त्यसले चाहिँ कानुनको शासनले गर्छ भनेर यति कुरा मैले तपाईँलाई गरेँ। अब सकारात्मक विभेद भनेको के हो? सकारात्मक विभेदको कुरा गर्दा तपाईँले समावेशीकरण र विविधता व्यवस्थापन भन्ने टपिकबाट तपाईँ छिर्नुपर्छ है। अब कन्टेन्ट पढ्दाखेरि चाहिँ एकदम मिल्ने मिल्ने टपिकहरू राम्रोसँग पढ्ने, कुन कुन टपिकहरू अलाइन हुन्छ सेकेन्ड, थर्ड र फोर्थमा, त्यसमा हेरेर तपाईँले ट्याग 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 मिलाउनु। यही कुरा तपाईँको यही टपिकलाई चाहिँ तपाईँले थर्ड पेपरमा गएर स्रोत साधनको वितरणमा न्याय भन्ने टपिकमा लगेर जोड दिन सक्नुहुन्छ, सामाजिक न्यायमा जोड्न सक्नुहुन्छ हो। यहीँ छ नि त सामाजिक न्यायको, सामाजिक न्याय र समानता भनेर छुट्टै टपिक छ त्यहाँ हो। इन्टरलिङ्केज गरेर पढ्नु पर्यो तपाईँहरूले होइन। यता पढेको कुरा त्यता काम लाग्छ भने त दुईतिर किन डबल मेहनत गरिरहनुहुन्छ? एकतिर मेहनत गर्दाखेरि अलिकति थपथाप गरेर मेहनत गर्नुभयो भने त पुग्यो दुवैतिरलाई, त्यो यताबाट पढ्नु पर्यो है त। आइडिया चाहिँ त्यसरी लिनु पर्यो। अब सकारात्मक विभेदको औचित्य, सकारात्मक विभेद भनेको के हो त? सकारात्मक विभेद भनेको त हामीले त अब जो चाहिँ एकदमै के छ त भन्दा सामाजिक बहिष्करणमा परेको छ, उत्पीडनमा परेको छ, वञ्चितीकरणमा परेको छ हो, जो मार्जिनलाइज छ भन्न खोजेको, मार्जिनलाइज भएको त्यो खालको वर्ग जुन वर्ग छ त्यो वर्गलाई चाहिँ राज्यको मूल प्रवाहमा ल्याउनलाई कानुन रूपमै प्रदान गर्ने विशेष संरक्षण हो, सहुलियत हो, आरक्षणको व्यवस्था, पोजिटिभ अफर्मेसन भन्छौँ हामी होइन, अफर्मेटिभ एक्सन भन्छौँ। यो चाहिँ तपाईँको उनीहरूको लागि विशेष खालको ट्रिट गर्ने कुरा हो होइन, त्यो खालको कुरा। त्यसलाई हामी उता न्यायको कुरामा गर्दाखेरि चाहिँ तपाईँको हामी न्यायको प्रकार पढ्छौँ, वितरणात्मक न्याय, पुनर्वितरणकारी न्याय भन्छौँ नि होइन। पुनर्वितरणकारी न्यायको रूपमा तपाईँले यसलाई चाहिँ भन्न सक्नुहुन्छ। अझै तपाईँ अझै पछाडि गएर पुनर्स्थापित न्याय भनेर अझै जान सक्नुहुन्छ होइन। त्यो किसिमबाट तपाईँले हेर्नु पर्यो। तपाईँले त्यो थर्ड पेपरमा पढ्दाखेरि यसलाई अझै थप बुस्ट हुने गरी पढ्नु पर्यो होइन। अब के के गर्छ त उचित र आवश्यकताको कुरा गर्दा भन्दा सब्सट्यान्सिभ इक्वालिटी भन्छ है, सारभूत समानता। यो कस्तो त भन्दा अब तपाईँले गरिबीको कुरा पढ्दाखेरि पनि निरपेक्ष गरिबी र सापेक्ष गरिबी भनेर पढ्नु भएको हो। निरपेक्ष र सापेक्ष गरिबी पढ्नु भएको। निरपेक्ष गरिबी भनेको के हो रे? निरपेक्ष गरिबी भनेको यति $100 भन्दा कम अथवा यति रुपियाँ भन्दा कम कमाउने, मानौ ल एउटा हिसाबले दैनिक 200 भन्दा कम कमाउने भन्यो भने त्यो 200 को लाइनबाट कम पर्ने जति सबै गरिब भन्यो भने त्यो निरपेक्ष गरिबी हो, होइन? तर सापेक्ष गरिबी भनेको अब एउटाले 1000 कमाउँछ, अर्कोले 1500 कमाउँछ, अर्कोले जम्मा 200 कमाउँछ। अब यो त यस्तो निरपेक्ष गरिबी हेर्दा त यो 200 गरिबी होइन, फेरि 200बाट मुनिलाई गरिब भन्ने हो, तर 1000को तुलनामा 1500को तुलनामा त यो गरिब हो नि। यताबाट जाँदाखेरि हो यस्तै खालको कुरा समानता पनि त्यस्तै किसिमको हुन्छ भनेको क्या है। तपाईँलाई अब यो समानताको कुरा पढ्दाखेरि पछि त्यो न्यायको टपिकमा पनि तपाईँले पढ्नुहुन्छ, कस्तो भने समानता समता भन्छौँ क्या हामी, होइन? समानताको कुरा गर्दा सबैलाई समान व्यवहार गर भन्छ, समताको कुरा गर्दा चाहिँ असमानलाई असमान व्यवहार गरेर चाहिँ तिमीले समानता ल्याऊ भन्छ। हो, यही हो सकारात्मक विभेदले गर्ने कुरा भनेको। जो चाहिँ तपाईँको पिँधमा परेका मान्छे छन्, जो पिछडिएका छन्, हो ती पिछडिएका वर्गलाई चाहिँ तिमीले के गर्नुपर्छ, राज्यले चाहिँ के गर्नुपर्छ भन्दा फरक ट्रिटमेन्ट गर्नुपर्छ, हो डिफ्रेन्ट ट्रिट गर भनेको। त्यो डिफ्रेन्ट ट्रिट गरेपछि के हुन्छ त भन्दा बल्ल चाहिँ समानता के हुन्छ, सारभूत रूपमा समानता, इक्विटी हुन्छ भन्न खोजेको है त। त्यो हिसाब ऐतिहासिक अन्यायको क्षतिपूर्ति, जब मैले अघि पुनर्स्थापित न्यायको कुरा गरेँ, पुनर्स्थापित न्यायको कुरा गर्दै गर्दा तपाईँलाई के भने त भन्दा जस्तो तपाईँले इक्जाम्पलको रूपमा एकदम सानो उदाहरणको रूपमा तपाईँले परापूर्वकालदेखि नेपालकै कुरा गर्नुहुन्छ भने जातीय विभेदको रूपमा चाहिँ तपाईँको होइन, वर्गीय विभेदको रूपमा चाहिँ के अरे 4 जात 36 वर्ण भनेर तपाईँको हाम्रो त्यस्ता खालका वर्ण व्यवस्थाहरू ल्याएर चाहिँ हामीले पहिला होइन, पहिला पहिला चाहिँ तपाईँको राज्यले नै तपाईँको तोकेरै होइन यो जातका मान्छे चाहिँ तल्लो जातका मान्छे हुन् भनेर भन्यो नि त। त्यो भने के हो त भन्दा ऐतिहासिक अन्याय हो। त्यो अन्यायलाई क्षतिपूर्ति दिनको लागि अहिले हामीले के गरिरहेछौँ त उहाँहरूलाई भन्दा त्यस्तो समुदायलाई चाहिँ हामीले क्षतिपूर्तिको रूपमा चाहिँ के गरेका छौँ, अब चाहिँ कसैले जातीय विभेद गर्यो भने त्यसलाई चाहिँ दण्डनीय मानिन्छ, त्यो चाहिँ सामाजिक विकृति हो। त्यो गर्ने मान्छेलाई चाहिँ के गर्छ भन्दा कानुन लगाएर चाहिँ त्यसलाई चाहिँ हामी दण्ड दिन्छौँ भनेर भन्छौँ। अनि उहाँहरूलाई नै हामीले के गर्यौँ त भन्दा त्यो जो चाहिँ अन्याय भएका चाहिँ समुदाय थिए ती समुदायलाई भनेर हामीले छुट्टै के गर्यौँ त आरक्षणको व्यवस्था ल्यायौँ। उहाँहरूलाई अपलिफ्ट गर्नको लागि विभिन्न किसिमका चाहिँ सशक्तिकरणका तालिमहरू कार्यक्रमहरू ल्यायौँ। हो, यही किसिमका कुराहरू चाहिँ तपाईँले गर्नु पर्यो है त। त्यो हिसाबले तपाईँले त्यसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। अर्को समानुपातिक प्रतिनिधित्व मूल प्रवाहीकरणको कुरा गर्दाखेरि पनि त्यही, जस्तो अब त्यो आफ्नो समाजमा मात्रै होइन राज्यकै निर्णायक तहमा हो मूल प्रवाह भन्छ क्या। मूल प्रवाह भनेको के हो त भन्दा मियो भन्न खोजेको। जस्तो दाइँ गर्दाखेरि तपाईँले सुन्नुभयो होला, दाइँ गर्दाखेरि बिचमा मियो हुन्छ, त्यो मियोमै आधार भएर हामी पराल माथि माथि घुम्दै घुम्दै जान्छौँ, पराल मार्दै जान्छ गोरुले, हो। त्यस्तै गरी यो राज्य चलाउँदा पनि एउटा मियो हुन्छ, अथवा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भनेर राज्यका प्रमुख 3 अङ्गहरू हुन्छन्। हो, ती 3 अङ्गहरूमा चाहिँ के हुनु पर्यो त त्यस्ता खालका समुदायहरूको पनि के हुनु पर्यो, उपस्थिति हुनु पर्यो भनेको है, अर्थपूर्ण उपस्थिति हुनु पर्यो। जस्तै अब संसदमा उपस्थिति जनाउनको लागि हामीले के गर्यौँ भन्दा निर्वाचन प्रणालीमा समानुपातिक प्रतिनिधित्व ल्यायौँ, हो। त्यो खालको वर्गलाई चाहिँ हामीले के गर्यौँ त भन्दा समानुपातिक प्रतिनिधित्वको रूपमा चाहिँ महिला 33% हुनै पर्ने हो। त्यसपछि गएर दलित समुदायबाट चाहिँ प्रतिनिधित्व गर्नै पर्ने, अल्पसंख्यकबाट प्रतिनिधित्व गर्नै पर्ने, होइन, त्यो हिसाबबाट गरेका छौँ नि त हामीले, त्यो कुरा भन्नु पर्यो है त। अनि क्षमता विकास सशक्तिकरणको कुरा, तालिमहरूको कुरा मैले अघि गरेँ होइन। त्यसपछि सामाजिक द्वन्द्व न्यूनीकरण भएको छ, ऐक्यबद्धता आएको छ होइन, त्यो हिसाबको कुरा। त्यसपछि गएर संवैधानिक मर्मको रूपमा धारा 18 तपाईँले समानताको हकको कुरा अनि धारा 42 को कुरालाई चाहिँ व्यवहारमा कार्यान्वयन गर्नको लागि हामीलाई यसले चाहिँ काम गरेको छ सामाजिक यो सकारात्मक विभेदले भनेर यसरी चाहिँ तपाईँले क्लोजिङ गरिदिनु पर्ने हुन्छ है त। यो हिसाबले जाउँ। अब सारांश तपाईँले नै पढ्नु होला है त। अब प्रश्न 6 नम्बरतिर जाउँ। प्रश्न नम्बर 6 ले के भन्छ त भन्दा नागरिक बडापत्रको अवधारणा स्पष्ट पार्दै सार्वजनिक सेवा प्रवाहलाई नागरिक मैत्री, पारदर्शी र जवाफदेही बनाउन यसको भूमिका र प्रभावकारिताको समीक्षा गर्नुहोस् भनेर 3 + 7। अब यसले चाहिँ यसलाई थोरै, अवधारणालाई थोरै भन्यो, 3 नम्बर मात्रै भन्यो है। अब त 3 नम्बरलाई कति लेख्ने भन्ने कुरा हो। मैले भनिहालेँ तपाईँको अक्षर क्लियर हुनुपर्छ, क्लियर चाहिँ एकदम छापा हुनुपर्छ भन्ने छैन, अक्षर स्पष्टसँग बुझिने चाहिँ हुनुपर्छ है। तपाईँहरूलाई एकदम राम्रो अक्षर हुनेले मात्रै नाम निकाल्छन् भन्ने जस्तो लाग्छ होला, तर त्यस्तो होइन होइन। तपाईँको अक्षर स्पष्ट हुनु पर्यो, बुझिने हुनु पर्यो, सकेसम्म बुझिने हुनु पर्यो हो। सके त राम्रो लेख्ने हो होइन, तर सबै राम्रो अक्षर हुनेले मात्रै नाम निकाल्ने भन्ने हुँदैन है। त्यो हिसाबले तपाईँले लिनुभयो। अब नागरिक बडापत्र भनेको के त भन्दा अब त हामीले धेरै लेख्न सक्छौँ नि त्यसमा त 3 नम्बर छ फेरि जम्मा, भनेपछि 3 नम्बरमा तपाईँले के के कुरा इन्क्लुड गर्न सक्नुहुन्छ, इन्क्लुड गर्ने हो। नागरिक बडापत्र भनेको सेवा चाहिँ तपाईँको कस्तो खालको प्रकृति हो, कस्तो खालको गुणस्तर हो, कस्तो खालको, कति समय लाग्छ, कति दस्तुर लाग्छ, के के कागजात लाग्छ हो, जिम्मेवार अधिकारी को हो, क्षतिपूर्ति हुन्छ हुन्न, यस्ता खालका विवरणहरू स्पष्ट रूपमा खुलाएर कुनै सार्वजनिक निकाय हैन, कुनै सार्वजनिक निकायले चाहिँ तपाईँको सेवा दिँदै गर्दाखेरि त्यो सेवा दिँदाखेरि चाहिँ उसको सेवा को सम्बन्धमा चाहिँ हामीले यो कुराहरू चाहिँ तपाईँको चाहिँ सेवाको प्रवाहको क्रममा चाहिँ तपाईँको यस्तो यस्तो कुराहरू हुन सक्छ भनेर हामीले भनिदिने कुरालाई चाहिँ हामीले नागरिक बडापत्र भन्छौँ। त्यो टाँस्ने कुरा हो होइन। त्यो हिसाबले सरकारी कार्यालयको भित्तामा टाँगिने औपचारिक पत्र मात्र नभई राज्य र नागरिक बिचको अघोषित सामाजिक सम्झौता, कन्ट्र्याक्ट भन्छ, सोसल कन्ट्र्याक्ट भन्छ के, सोसल कन्ट्र्याक्ट है, त्यो हिसाब। यसको सुरुवात चाहिँ जोन मेजरले बेलायतबाट गरेका थिए होइन। त्यसपछि गएर अहिले नेपालमा सुशासन ऐन अनुसार चाहिँ सबै सार्वजनिक निकाय अथवा सेवा प्रदायक निकायले चाहिँ यसलाई राख्नुपर्छ होइन। नागरिकलाई चाहिँ सेवाको बेगर होइन अथवा अघि भनेको जस्तो रैती नभएर चाहिँ अधिकार सम्पन्न ग्राहक अथवा नागरिकको रूपमा चाहिँ ट्रिट गर्छ भनेर पनि हामीले भन्न सक्छौँ। अनि बडापत्रका प्रमुख विशेषताहरू के के हुन्छन्, विषयवस्तुहरू भनेर त्यस पनि तपाईँको यति कुराहरू हुन्छन् भने त्यही पहिलो बुँदामै भएका कुरा हुन्। त्यही भएर तपाईँले कति लेख्ने भनेको मैले त्यही भएर है त। अब तपाईँको के के चाहिँ तपाईँको भूमिका हुन्छ त भनेर तपाईँले अब पछाडिको लागि चाहिँ अलि धेरै लेख्नुपर्ने हुन्छ। जस्तो के हुन्छ त, पूर्वानुमान योग्यता हुन्छ, सेवा लिनुभन्दा अगाडि नै प्रक्रिया, दस्तुर, समय यस्ता कुराहरूको बारेमा चाहिँ के हुन्छ त थाहा हुन्छ। सेवाग्राहीमा अन्यलता हट्छ, शास्ति हटाउँछ हो। तोकिएका मापदण्डको आधारमा सेवा दिने हुनाले भनसुन र विभेदरहित सेवाको सुनिश्चितता हुन्छ होइन। मान्छेले चाहिँ समान खालको चाहिँ पहुँच पाउँछन्। अनि विशिष्ट वर्गलाई चाहिँ प्राथमिकता हुन्छ, ज्येष्ठ नागरिक, अपाङ्ग त्यस्ता खालका मान्छे आयो भने हामीले के गर्छौँ, प्राथमिकता दिन्छौँ, छुट्टै सेवा बिन्दु हुन्छ। अनि सूचनाको प्रकटीकरण भनेको ओपन गभर्मेन्ट भन्छ नि, तपाईँको सेवा चाहिँ यति यति लागत लाग्छ भनेर पहिले थाहा हुन्छ भने पैसा तिर्नु परेन नि त छुट्टै होइन, त्यो खालको कुरा गर्न सक्नुहुन्छ। अनि बिचौलिया र भ्रष्टाचार नियन्त्रणको कुरा यो भइहाल्यो, ओपन गभर्मेन्टमै तपाईँको बिचौलियाको भर पर्नु परेन त्यस्तो हुँदा। जस्तो अब अहिले बाध्यताले चाहिँ तपाईँको मालपोत सालपोतमा चाहिँ अलिअलि तपाईँको अहिले अब भूसेवा केन्द्र भनेर मालपोतमा छ, अब त्यसलाई हामी बिचौलिया भन्ने कि नभन्ने भन्ने कुरा हो क्या। खासमा राज्यले चाहिँ त्यसलाई अहिले बिचौलिया भन्दैन, तर उनीहरूले बिचौलियाकै काम गर्छन् गर्नु चाहिँ होइन। अनि कर्मचारीको तजबिजी अधिकारलाई चाहिँ नियन्त्रण गर्ने होइन, प्रक्रियागत पारदर्शिता कायम गर्ने, जिम्मेवारी बोध गर्ने, अहिले भने जस्तो जवाफदेहिता दिलाउने, अनि गुनासो र क्षतिपूर्तिको कुरा समेत यसले चाहिँ गर्छ भनेर हामीले यति कुराहरू गरेर चाहिँ उ गर्नु पर्यो। अब यसको चाहिँ तपाईँको के भनेको भन्दा प्रभावकारिताको कुरा पनि गरेको छ कि पछाडिपट्टि, त्यही भएर प्रभावकारितामा सबल पक्ष र दुर्बल पक्ष के के छन् त भनेर सर र तपाईँले यसो हेरिदिनु भयो भने भइहाल्छ है त। अब कानुनी संरचना छ, त्यो कानुनी संरचनाले यसलाई चाहिँ वैधानिक बनाएको छ, अनिवार्य बनाएको छ। अनि नागरिकहरूले चाहिँ अब अहिले सेवा प्राप्त गर्ने कुन जुन अधिकार र सूचना माग्ने प्रवृत्तिमा चाहिँ वृद्धि भएको छ। अहिले सबैले थर्काउँछन्, हाम्रो राजस्व खाएर तपाईँले जागिर खाने तपाईँ नि भन्दैनन् अझ होइन। अहिले नागरिकहरू चाहिँ बढी ओभरमा चाहिँ के भयो त, ओभर चाहिँ तपाईँको एम्बिसियस भइरहेछ होइन। जसले चाहिँ तपाईँको 200 रुपियाँ पनि वर्षभरिमा कर तिर्दैन, 2000 रुपियाँ कर तिर्दैन, त्यो मान्छेले चाहिँ हाम्रो राजस्वले चाहिँ तलब खाने मान्छेले हामीलाई सेवा नदिने भनेर गएर थर्काउँछ है। त्यस्तो खालको कुरा नागरिक एप अनि डिजिटल श्रव्य दृश्य प्रणाली हो, यस्ता खालका ई गभर्नेन्सको चाहिँ प्रयोग चाहिँ बढ्दै गएको छ। यी प्रणालीहरूको मालपोत, नापी, राजधानी विभाग जस्ता निकायहरूमा परीक्षणको रूपमा पहिला एकचोटि अब क्षतिपूर्ति सहितको नागरिक बडापत्र भनेर लागू गरिएको थियो, त्यसलाई मात्रै राखेको हो। अहिले अब ट्याक्कै हाम्रो व्यवहारमै त्यस्तो चाहिँ छैन होइन। तर भन्न चाहिँ के भन्ने त भन्दा कुनै कार्यालयमा त्यस्तो भयो भने कार्यालय प्रमुख चाहिँ जिम्मेवार हुने भनेर अहिले जेनजी सरकारले चाहिँ त्यसो भनेको छ है। कार्यालय प्रमुखलाई बढी जिम्मेवार बनाएको कुरा तपाईँले राख्नुभयो। त्यसपछि गएर अब यो चाहिँ नागरिक बडापत्रको दुर्बल पक्ष प्रभावकारिताको भन्दा धेरैजसो कार्यालयमा चाहिँ बडापत्र देखाउनको लागि मात्रै भित्तामा टाँगिएको छ, व्यवहारमा पूर्ण रूपमा पालना नभएको कुरा छ। अब भन्न त के भन्छ, नागरिक बडापत्र क्युआरमा चाहिन्छ भनेर सरकारले भन्यो, सबैले क्युआरमा राखेको छ। अब क्युआरमा राखेर मात्रै हुन्छ त? हुँदैन नि त होइन। सेवामा ढिलाइ भए पनि नागरिकले सहजै क्षतिपूर्ति पाउने वा व्यवहारिक व्यवस्था बन्न सकेको छैन। अब जस्तो अस्ति भर्खर सर्भर डाउन भएर कति दिन यातायातको सेवा अवरुद्ध भयो, राज्यले केही गर्यो त? गरेन हेर्नुहोस् होइन। अब सूत्र प्रणालीमा चाहिँ समस्या भएर पालिकामा मान्छेले राजस्व तिर्न सकेका छैन, को जिम्मेवार हुने यसमा होइन? त्यो खालको साना अक्षरमा लेख्ने, दृष्टिविहीनको लागि ब्रेल लिपि नहुने, क्षेत्रीय भाषामा तयार नगरिने, त्यो पनि समस्या नै हो होइन। कर्मचारी तन्त्रमा कतिपय स्थानमा है, फेरि सबैमा होइन, हुकुमी मानसिकता भन्छ नि, थर्काउने होइन, त्यो खालको कुरा यो हामीले भनेको हुनैपर्छ, त्यस्तो खालको कुरा चाहिँ यसबाट तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यस्तो खालको छ है भनेर प्रभावकारिताको विश्लेषण हामीले गरिदिएको है त। यो कुरा तपाईँलाई मैले यति गरेँ। अब 7 नम्बरमा लागेँ साथीहरू, म 7 नम्बरमा निजामती सेवाका आधारभूत विशेषताहरू उल्लेख गर्दै लोकतान्त्रिक शासन व्यवस्थामा निजामती सेवाको राजनीतिक तटस्थताको होइन आवश्यकता र महत्त्व। अब राजनीतिक तटस्थताको है यसले भन्न खोजेको, अब त्यहाँ प्रशासन प्रतिबद्धता तटस्थता के के भन्ने एउटा टपिक छ तपाईँको, त्यसलाई पनि जोडेको, निजामती सेवालाई पनि जोडेको 4+6 मा होइन। निजामती सेवा भनेको के हो भन्दा तपाईँले अहिले पढिरहनु भएको छ, तयारी गरिरहनु भएको छ। निजामती सेवा भनेको चाहिँ हाम्रो के हो त, राज्यको स्थायी वैधानिक र व्यावसायिक कार्यपालिका जस्तै हुन्छ होइन। स्थायी सरकारको रूपमा चाहिँ हामीले यसलाई चाहिँ व्याख्या गर्छौँ हो। राज्यमा चाहिँ राजनीतिक जुन राज्यको राजनीतिक नेतृत्व हुन्छ, राज्यको राजनीतिक नेतृत्वले चाहिँ लिएका नीति निर्देशन मार्गदर्शनहरूलाई चाहिँ तपाईँको के गर्ने, इम्प्लिमेन्टेसन गर्ने हो, कार्यान्वयन गर्ने एउटा खम्बाको रूपमा चाहिँ हामीले निजामती सेवालाई चाहिँ लिन्छौँ। त्यो खालको कुरा तपाईँले गर्नु पर्यो होइन। अब यसको चाहिँ विशेषताको कुरा गर्दा राजनीतिक सरकारहरू आवधिक रूपमा फेरिए तापनि निश्चित उमेर हद अथवा शर्तसम्म निजामती सेवा चाहिँ अविच्छिन्न रहन्छ, स्थायी रहन्छ होइन, स्थायी सरकारको रूपमा हुन्छ। लोकसेवा आयोग जस्तै निष्पक्ष संवैधानिक निकाय मार्फत चाहिँ खुल्ला र प्रतिस्पर्धा परीक्षाद्वारा चाहिँ दक्ष जनशक्तिको छनौट गरिन्छ भनेको मेरिटोक्रेसीबाट चाहिँ गाइडेड हुन्छ भनेको। निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्तहरू संविधान र कानुनद्वारा निर्देशित हुन्छन् होइन। हाम्रो हकमा के भनेको छ, धारा 243, त्यसपछि धारा 285, 302 हो, संविधानमै लेखिया छ। निजामती सेवा भनेको के हो त भन्दा सैनिक सेवा र प्रहरी सेवा बाहेक होइन भनेर भनेको छ नि त। तपाईँ धारा 243 को प्रतिबन्धात्मक वाक्यांश एकचोटि पढ्नु पर्यो है। अनि कर्मचारीहरू दलीय आस्थाबाट मुक्त रही निष्पक्ष हुनुपर्ने कुरा, जुनसुकै दलको सरकार बने पनि राज्यका नीति र कानुन कार्यान्वयनमा चाहिँ पूर्ण प्रतिबद्ध हुनु। जस्तै राजनीतिक रूपमा तटस्थ, यसलाई के भन्ने त भन्दा राजनीतिक रूपमा तटस्थ र प्रशासनिक रूपमा चाहिँ प्रतिबद्ध भन्छ क्या है। दुईटा टर्म चाहिँ त्यही हो, पोलिटिकल्ली न्युट्रल बट एडमिनिस्ट्रेटिभली चाहिँ के हो त कमिटेड भनेको, त्यो हिसाब। अनि त्यसपछि गएर हामी चाहिँ बिहाइन्ड the scene काम गर्ने हो। अहिले तपाईँले हिजो एउटा समाचार पनि सुन्नु, के अरे समाचार पनि सुन्नुभयो होला, एउटा फेसबुकमा भिडियो पनि देख्नुभयो होला। भरतपुरको उप प्रमुख अहिलेको कार्यवाहक प्रमुखले चाहिँ भरत हाम्रो जिल्ला प्रशासन कार्यालय चितवनको चाहिँ सिडिओ साहबलाई चाहिँ पुरै हुकारिरहनु भएको थियो होइन। तपाईँ अब भजनमा गएर नाच्ने होइन, तपाईँ गाउने होइन भनेर भनिरहनु भएको थियो। भनेको के हो त भन्दा हामी ब्युरोक्रेसी भनेको बिहाइन्ड the scene बसेर काम गर्ने हो होइन। हामी एक्सन ओरिएन्टेड भए तापनि हामीले काम मात्रै गर्दैन, त्यसको जस अपजस भनेको सम्बन्धित विभागीय मन्त्रीले अथवा त्यो खालको चाहिँ राजनीतिक नेतृत्वको अन्डरमा तपाईँ बस्नुहुन्छ भने त्यो राजनीतिक नेतृत्वले लियो खासमा त्यो विशेषता बोक्ने हो हाम्रो कर्मचारी तन्त्र निजामती सेवाले है। हामी चाहिँ भाइरल हुने त्यो खालको सिस्टम होइन हाम्रो भनेको, सर्भिस होइन, भाइरल हुने नेताले नै हो है। त्यो हिसाबको बुझ्नु पर्यो तपाईँहरू पनि है त। हामी चेन अफ कमान्डमा बस्छौँ, कानुनी कार्यविधि पालना गर्छौँ, विषय विज्ञतामा काम गर्छौँ होइन। जस्तो वन सेवामा के अरे वन मन्त्रालयमा वन सेवाकै मान्छे चाहिँ बढी हाबी हुन्छ होइन। अहिले कृषि वन पर्यावरण भनेको छ भने त्यहाँ चाहिँ कृषि सेवा वन सेवाकै मान्छे चाहिँ बढी मात्रामा हाबी हुन्छ। तर गृह मन्त्रालयमा गयो भने गृह प्रशासन हाबी हुन्छ होइन, त्यो खालको कुरा। अनि चेन अफ कमान्ड पनि हुन्छ। कर्मचारीलाई निश्चित तलब, उपदान, निवृत्ति भरण त्यो दिन्छ, अथवा यसलाई चाहिँ हामी वेतनमुखी हुन्छ भनेर भन्न पनि सक्छौँ। वेतनमा आधारित हुन्छ, तलबमा आधारित हुन्छ होइन, तलब निश्चित तलबमा चाहिँ खानाकै लागि चाहिँ उनीहरू काम गरेका हुन्छन्। त्यो खालको कुरा तपाईँले बुझ्नु पर्यो। यही कुरा चाहिँ तपाईँले गर्नु पर्यो विशेषताको रूपमा है त। अब तपाईँले यो चाहिँ तपाईँको तटस्थताको कुरा गर्दाखेरि तटस्थता भनेको के त भन्दा तटस्थता भने निजामती कर्मचारी दलीय राजनीति, राजनीतिक पूर्वाग्रह र दलीय स्वार्थबाट चाहिँ अलग रहने कुरा हो। अब के के चाहिँ तपाईँको महत्त्व हुन्छ त लोकतान्त्रिक प्रणालीलाई मजबुत बनाउनलाई चाहिँ भन्दाखेरिमा यति कुरालाई तपाईँले यसरी गर्नु पर्यो। जस्तै शासकीय निरन्तरता स्थायित्व कायम गराउनलाई तपाईँको जस्तो हो अस्तिसम्म भनौँ न भदौसम्म चाहिँ तपाईँको हाम्रो राजनीतिक संरचना छुट्टै थियो, नेपाली काङ्ग्रेस र नेकपा एमालेको चाहिँ सरकार थियो, तर कर्मचारी तन्त्र त उही थियो। ट्याक्कै भदौमा जेनजी आन्दोलनपछि के भयो भन्दा फेरि त्यहाँ चाहिँ के आयो त राजनीतिक नेतृत्व विहीनताको अवस्थामा शासन भयो। त्यति बेला पनि त्यही कर्मचारी तन्त्रले काम गर्यो। फेरि तपाईँको चैत पछाडि के भयो भन्दा सिङ्गल पोलिटिकल पार्टीको चाहिँ बहुमत, दुई तिहाईको बहुमत नजिकको सरकार बन्यो।
फेरि पनि कर्मचारी तन्त्र त केही हो, त्यही हो। भनेपछि हामी चाहिँ के हुनुपर्ने रहेछ, निर्वाचन मार्फत सरकार फेरिरहे तापनि राज्यको दैनिक सेवा प्रवाह, शान्ति सुरक्षा, विकास निर्माणका कार्यहरू चाहिँ बिना अवरोध सञ्चालन गर्नको लागि हामीलाई राजनीतिक तटस्थताले चाहिँ भूमिका खेल्दो रहेछ, होइन? तटस्थता राख्न सक्यो भने बल्ल काम हुन्छ, नत्र भने काम हुन सक्दैन। त्यो भन्न खोजेको। निष्पक्ष र विभेदरहित सेवा प्रवाह गर्नको लागि पनि हामी के हुनु पर्यो, तटस्थ हुनु पर्यो। कानुनको नजरमा सबै समान हुने कुरा, राजनीतिक आस्था पहुँचको आधारमा चाहिँ भेदभाव नगरिने अवस्था, होइन? त्यो कुरा। वस्तुनिष्ठ र निष्पक्ष नीतिगत सल्लाह, जस्तो अहिले हामीलाई विश्वास नगरेका कारण के हो त अहिलेको सरकारले भन्दा हामी पोलिटिकली न्युट्रल भएनौँ भनेर हो। त्यो हाम्रो सचिवज्यूहरूले भन्न सक्नु पर्थ्यो है। अब फेरि हामी अब सानो सानो तहका मान्छेले बोल्न त भएन। हाम्रो नेतृत्वले के भन्नु पर्थ्यो त भन्दा हाम्रो कर्मचारीको नेतृत्वले चाहिँ हामी चाहिँ सक्षम छौँ भन्नु पर्थ्यो। तर उनीहरूले फर्स्ट दिनमै आएर के भनिदियो त भन्दा तपाईँहरूले सिकाउने होइन है हामीलाई भनेर भनिदिइसकेपछि हाम्रो सचिवहरूको सक्यो। अब उनीहरूले सचिवलाई नै बाइपास गरेर सचिवालय अथवा सल्लाहकार यसरी चाहिँ हाम्रो क्याबिनेटमा चाहिँ त्यो खालको हामीलाई विश्वास नगरेर है साथीहरू, नीतिगत सल्लाह हामीले चाहिँ राम्रो नदिएको कारण अथवा उनीहरू के भयो, उनीहरूले चाहिँ पूर्वाग्रह राखे, पूर्वाग्रह राखेर के गरे त भन्दा यिनीहरू चाहिँ पुरानो सत्ताका चाहिँ बढी नजिक छन्, त्यही भएर उनीहरूले चाहिँ गलत सल्लाह दिन्छन् भनेर हामीलाई विश्वास नगरेको अवस्था हो है। त्यो खालको कुरा। योग्यता प्रणाली, प्रणालीगत निष्ठाको रक्षा गर्नलाई पनि हामीलाई राजनीतिक तटस्थता चाहिन्छ, होइन? जस्तो सरुवा बढुवा पदस्थापनमा चाहिँ नेपोटिजम फेभरेटिजम भन्छ नि, होइन? नातावाद कृपावाद हो, त्यस्तो हाबी भयो भने, दलीय भागबन्डा चाहिँ हाबी भयो भने त के हुन्छ, तटस्थता हुँदैन। भनेपछि योग्यता प्रणाली त हुँदैन। त्यो भएपछि त्यस्तोमा चाहिँ तपाईँको मेरिटोक्रेसी जोगाउनको लागि पनि हामीलाई तटस्थता चाहिन्छ। सार्वजनिक संस्थाप्रतिको जनविश्वास अभिवृद्धि गर्न पनि चाहिन्छ, होइन? हाम्रा पब्लिक ट्रस्ट, जस्तो जेनजी आन्दोलन किन भयो भन्दा पब्लिक ट्रस्ट कम भएर भनेर तपाईँले पाउनुहुन्छ। अहिले हेर्नुभयो भने इन्टरनेटतिर यसो सर्च गर्नुभयो भने किन त भन्यो भने पब्लिक ट्रस्ट नभएर जेनजी आन्दोलन भएको। हामीलाई हाम्रो संरचनाहरूलाई जनताले विश्वासै गर्न सकेन, यिनीहरूले काम गर्छन् भन्ने एक अंश पनि उनीहरूले चिताएन। त्यो भएपछि के हुन्छ, गाह्रो भइहाल्छ है। अनि विधिको शासन संविधानवादको संरक्षण गर्न पनि हामीलाई के चाहिन्छ त, राजनीतिक तटस्थता चाहिन्छ भन्न खोजेको भनेको। र सत्तासीन दलको स्वेच्छाचारिता, गैर कानुनी निर्णयहरूलाई चाहिँ कानुनी परिधिभित्र राख्नु। जस्तो हामी त के हुन्छौँ, हामी त तपाईँको हामीलाई त के भन्छ, रेड ट्याप गरे, रेड टेप गरे भन्छ भन्दैन अहिलेकाली। भनेको हामी त प्रोसेस ओरिएन्टेड मान्छे हौँ, हाम्रो सर्भिस त त्यो हो नि त। हामी तपाईँको उनीहरूले भन्ने बित्तिकै काम गर्ने त होइनौँ। हामीले त यो कानुनी प्रक्रिया यो हो, यो प्रक्रिया पुरा गर्नुपर्छ, टिप्पणी उठाउनुपर्छ, यो स्तरबाट निर्णय हुनुपर्छ भनेर हामीले भन्छौँ। त्यो भन्दाखेरि के हुन्छ त भन्दा चेक एन्ड ब्यालेन्स भइराखेको हुन्छ क्या। तपाईँले कतिको महसुस गर्ने गर्नुभएको छ, अब तपाईँहरू अलिक पोलिसी लेभलमा पुगेपछि तपाईँहरूले फिल गर्नुहुन्छ, यदि कुनै कुरा चाहिँ तत्कालको तत्काल गर्नु पर्यो भन्यो भने त्यहाँ केही न केही स्वार्थ हुन्छ। अब रेगुलर हुने काममा स्वार्थ हुँदैन, भनेपछि त्यो रेगुलर प्रोसेसमा लैदिने चाहिँ हाम्रो कोसिस हुन्छ क्या कर्मचारी तन्त्रको चाहिँ जहिले पनि। त्यो हिसाबले त्यसले पनि राजनीतिक तटस्थतालाई चाहिँ मलजल गर्छ, त्यो राजनीतिक तटस्थताले त्यो कामलाई चाहिँ हेल्प गर्छ। प्रशासनिक दलीयकरण, गुटबन्दी अन्त्य गर्ने कुरा कर्मचारीहरू बीच पनि तपाईँको त्यस्तो गर्नको लागि पनि राजनीतिक तटस्थता चाहिन्छ भनेर यसरी चाहिँ राजनीतिक तटस्थताको भूमिकाको कुरा तपाईँले त्यसरी चाहिँ जोड दिनु पर्यो है त। अब नेक्स्ट क्वेसन छ 8 नम्बरमा, सार्वजनिक नीतिको अवधारणा स्पष्ट गर्दै नीति तर्जुमाका प्रमुख चरणहरू उल्लेख गर्नुहोस्। नेपालमा सार्वजनिक नीति प्रभावकारी रूपमा कार्यान्वयन हुन सक्नुका प्रमुख कारणहरू विश्लेषण। अब यो त एकदम सरल है, तपाईँले चाहिँ पढिराख्नु भएको कुरा हुनसक्छ, धेरै जसो मान्छेले चाहिँ पढिरहेको कुरा हुन्छ। नीतिको अवधारणा भन्ने बित्तिकै सार्वजनिक नीति भनेको के हो त? सरकारले गर्ने अथवा सरकारले गर्ने र नगर्ने भनेर चाहिँ छुट्याएका कुराहरू होइन, अथवा सरकार चाहिँ कहाँ जाने, आज कहाँ छ भोलि कहाँ जाने भनेर सरकारले चाहिँ प्रकाशन गर्ने त्यस्ता खालका दस्तावेजहरू हो। त्यो खालको कुरा चाहिँ हामीले सार्वजनिक नीतिलाई भन्छौँ। जनता सार्वजनिक नीति भनेको सार्वजनिक जुन चाहिँ हामीले सार्वजनिक जनताहरू भन्छौँ नि, सार्वजनिक भन्दा पनि पब्लिकहरूको चाहिँ डिमान्ड के छ, पब्लिकको डिमान्ड के छ, पब्लिकको लागि चाहिँ गाइड गर्नलाई हामीलाई के के चिज चाहिन्छ भनेर फिक्स गर्ने चिजहरूलाई चाहिँ सार्वजनिक नीति भन्ने हो। सरकारले लिने नीति हो। सरकार कहाँ जाने, भोलि कहाँ जाने, अथवा पर्सिसम्म कहाँ पुग्ने हामी, अथवा 5 वर्षपछि चाहिँ हामी कहाँ पुग्छौँ, त्यस्तो खालको लक्ष्य लिएर बनाउने चाहिँ दस्तावेज खाकालाई नै हामी सार्वजनिक नीति भन्छौँ। जनाकाङ्क्षा परिपूर्ति गर्न, सार्वजनिक समस्याहरूको सम्बोधन गर्न, राष्ट्रिय लक्ष्य हासिल गर्न हो। राज्यका आधिकारिक निकायले गर्ने वा नगर्ने निर्णय होइन, गर्ने भनेर अथवा नगर्ने भनेर गरेका निर्णय र क्रियाकलापहरूको रणनीतिक वैधानिक खाका।
सरकारले के गर्छ वा गर्दैन त्यसको आधिकारिक छनौट गर्ने दस्तावेज नै सार्वजनिक नीति हो भन्न सक्छौँ। त्यो सरकारको इच्छापत्र मात्र नभएर राज्य, नागरिक र सरकारहरू बिचको सामाजिक सम्बन्ध, जस्तो अघि भनेको थिएँ सोसल कन्ट्र्याक्ट भनेको थिएँ नि, त्यस्तै खालको यो पनि के हो त, जनताको लागि गर्छु भन्ने चिज हो। जस्तो बजेट ल्यायो हामीले भने बजेटमा यो गर्छु ऊ गर्छु भन्यो भने त्यो के हो त, कन्ट्र्याक्ट हो नि त एउटा। यो किन पुरा गरेनस् भनेर हामीले भन्न पाउँछौँ। जस्तै उनीहरूले के गरे त भन्दा अब उनीहरू सरकारमा आउनुभन्दा अगाडि चाहिँ भोट माग्नको लागि उनीहरूले के गरे त, घोषणापत्र बनाए। अब घोषणापत्रलाई पनि हामी एउटा चाहिँ सार्वजनिक नीतिका चाहिँ स्रोतको रूपमा लिन्छौँ लिन चाहिँ, तर घोषणापत्र आधिकारिक रूपमा चाहिँ तपाईँको सार्वजनिक नीतिको रूपमा हुँदैन भने, तर दलीय को रूपमा चाहिँ उनले सरकार बनाएपछि उसको घोषणापत्र समेत हाम्रो सार्वजनिक नीति हुन्छ है। त्यो हिसाबले यो भविष्यउन्मुख हुन्छ, नतिजा केन्द्रित हुन्छ, कानुनी रूपमा वैध हुन्छ, गतिशील हुन्छ, सर्वोपरि सार्वजनिक हितमा चाहिँ केन्द्रित हुन्छ है। यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो है त। अब नीति तर्जुमाको चरण भन्यो भने अब कति लेख्ने भन्ने हुन्छ क्या है। 4 नम्बरमा छ, तपाईँले सरसर्ती सबै कुरालाई छोएर लेख्नुभयो भने पुग्छ हैन। नीतिको तर्जुमाको चरण भनेको हामी कहाँसम्म पुगिन्छ भन्दा समस्याको पहिचान अथवा नीति कथन, के के काम हुन्छ यसमा हैन, कहाँसम्म पुगिन्छ त्यो लेख्ने। एजेन्डा सेटिङ गर्दाखेरि हामी के के कुरा गर्छौँ, सानो सानो कुरा हैन। यो मेन बुलेटको कुरा भयो, सब बुलेटको रूपमा अथवा एकै ठाउँमा तपाईँले मजाले 13-14वटासम्म कतिवटा स्टेप छ त्यतिसम्म तपाईँले गएर लेख्न पनि सक्नुहुन्छ है त। यो तपाईँलाई गाइड गर्नको लागि मात्र। त्यसपछि पोलिसी डेभलपमेन्ट गर्ने कुरा, विकल्पको खोजी गर्ने कुरा होइन, नीति मस्यौदा, त्यसपछि वैधानिकरण लेजिटिमाइज गर्ने भनेको तपाईँले त्यसलाई चाहिँ वैधानिकता प्रदान गर्ने, कार्यपालिका अथवा व्यवस्थापिकासम्म कहाँसम्म पुग्ने हो त्यसबाट, अनि इम्प्लिमेन्टेसन गर्ने, त्यसपछि त्यसको मोनिटरिङ इभ्यालुएसन गर्ने हो। यतिसम्मका कुराहरू चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ है। अथवा तपाईँले कुनै आधिकारिक जस्तो तपाईँले यसलाई चाहिँ पिआरआईको चाहिँ एउटा डकुमेन्ट हेर्नुभयो भने यसलाई पोलिसी रिसर्च इन्स्टिट्युट भन्छ, नीति अनुसन्धान प्रतिष्ठान भन्ने छ हाम्रो, त्यसको चाहिँ आधिकारिक दस्तावेजमा भएको डकुमेन्टलाई पनि लिन सक्नुहुन्छ होइन। प्रताप सरको र कसको चाहिँ एउटा 77-78 सालतिर चाहिँ पब्लिस भएको एउटा डकुमेन्ट छ है, वेबसाइटमा तपाईँले गएर हेर्नुभयो भने। अब एउटै कुरामा धेरै गहिरिएर जान सकिँदैन हेर्नुहोस्, त्यही भएर तपाईँले त्यसबाट चाहिँ फुटेर कति चिज चाहिन्छ आफूलाई त्यति मात्रै लिने है त, त्यो हिसाबले जाने। अब नीतिहरू चाहिँ किन कार्यान्वयन भएनन्, प्रभावकारी रूपमा कार्यान्वयन भएनन्, त्यसको चाहिँ तपाईँ कारणहरू भनेर तपाईँले भन्नुभयो भने मजाले लेख्ने। यसमा पनि तपाईँले जसरी लेख्नु, मैले फुलमा लेखेको छु, फुल सेन्टेन्समा लेख्दाखेरि तपाईँको यति कुरा लेख्नलाई पनि हामीलाई धेरै समय लाग्छ है। जस्तो धरातलीय यथार्थ भनेको हामी रियल टाइममा अथवा हाम्रो के छ त रियालिटी, त्यसमा नभइकन तथ्याङ्क र स्रोतमा चाहिँ तपाईँको नबसिकन, आकलन नगरिकन डोनर ड्रिभन, दाता निर्देशित अथवा राजनीतिक लोकप्रियताका लागि चाहिँ महत्त्वाकांक्षी नीतिहरू बनाउँछौँ हो, त्यो भयो। नीति निर्माणमा लक्षित समूह र स्थानीय तहको अर्थपूर्ण सहभागिता नहुँदा अपनत्वको कमी हुनु, जस्तो यसमा चाहिँ तपाईँको अब जसको लागि बनाएको थियो त्यसको लागि चाहिँ त्यसमा चाहिँ नगइकन गइयो, सिधै टप डाउन एप्रोचमा गइयो भने के हुन्छ भन्दा त्यो चाहिँ कहिले पनि कार्यान्वयन हुँदैन। जस्तै तपाईँले यसको हकमा गुठी विधेयकको तपाईँले एउटा चाहिँ उदाहरण दिन सक्नुहुन्छ। गुठी विधेयकको तपाईँले कतिको समाचार सुन्नुभयो पहिला होइन? गुठी विधेयक चाहिँ तपाईँको संसदमा दर्ता गरेको दिनदेखि चाहिँ तपाईँ काठमाडौँमा चाहिँ हङ्गामा भयो हेर्नुहोस् है। त्यो हङ्गामा किन भयो त भन्दा त्यो गुठी विधेयकबाट चाहिँ जो जो प्रभावित हुन्छ ती प्रभावितहरूसँग चाहिँ हामीले पहिला छलफलै गरेनौँ अथवा उनीहरूलाई बुझाउनै सकेनौँ हो त्यो कुरा। प्रशासन संयन्त्रमा दक्षता, प्रविधि, मैत्री क्षमता, व्यावसायिकता कमी भएको कुरा, नतिजाभन्दा प्रक्रियामुखी कानुनी झन्झटको कुरा। अब मैले भने त किन प्रक्रियामुखी हुन्छौँ हामी थाहा छँदैछ, यही राजनीतिक लोकप्रियताको लागि काम गर्छन् अनि त हामी फसिहाल्छौँ, फेरि हामीलाई त रातो घरले बोलाउँछ फेरि हो। हामीले गरेका निर्णयहरू त के हुन्छन् भन्दा लिपिबद्ध हुन्छन्, के आधारमा निर्णय गर्यो त तिमीहरूले भनेर सोध्छ फेरि पछि हो। त्यो हिसाबले सङ्घ प्रदेश र स्थानीय तहका सरकार र विषयगत मन्त्रालय साझा अधिकार क्षेत्रमा सम्बन्धित नहुने कुरा, उच्चपदस्थ अधिकारीको बारम्बार सरुवा हुने कुरा, नीति असफल बनाउनेलाई दण्ड र सफल बनाउनेलाई चाहिँ पुरस्कारको व्यवस्था नहुने होइन। जस्तो एउटाले चाहिँ मरेर काम गरेर चाहिँ कार्यान्वयन गर्यो भने त्यसलाई चाहिँ झन् के गर्छ त भन्दा झन् सरह गर्यो, यो हिरो बन्यो भन्ने हुन्छ। अहिले त्यस्तो छ अवस्था। अनि नीति र कार्यक्रमहरू महत्त्वाकांक्षी बन्ने कुरा बन्ने, तर एमटिएफ र वार्षिक बजेटमा त्यसको स्रोतको सुनिश्चितै नहुने कुरा हो। अनि पूर्वाधार सम्बन्धी नीतिको हकमा यस्तो अब यो विकास बजेटकोमा तल पनि आउँछ होइन, टाइम एन्ड कस्ट ओभररन हुने गरी चाहिँ तपाईँको कामहरू भइराख्ने के होइन।
तयारी नभइकन बनाएपछि त्यस्तै हुन्छ होइन, त्यो खालको कुरा। रिजल्ट बेस्ड मोनिटरिङ नगर्ने कुरा। अनि अब एउटा सरकार चेन्ज भयो, पहिला पहिला त अब अहिले पो हामीलाई ढुक्क भयो त होइन, अब 9 महिनामा सरकार चेन्ज हुने हो, अझै पनि भन्न त केही सकिन्न, तर पनि अहिले चाहिँ अब सिङ्गल पार्टी मेजोरिटी भएको हुनाले हामीले चाहिँ त्यसमा चिन्ता गरिरहनु पर्ने अवस्था छैन। पहिला त एभरेजमा हाम्रो 8-9 महिनामा त सरकार चेन्ज हुने हो, हो। त्यो चेन्ज हुँदाखेरि के भयो त भन्दा अघिल्लो सरकारले बनाएका पोलिसीहरू, अघिल्लो सरकारले ल्याएका जुन नीतिहरू छन् त्यसमा चाहिँ पछिल्लो सरकारले ध्यानै नदिने हो, त्यस्तो गरेर पनि हाम्रो बिग्रिएको हो भनेर यसरी चाहिँ बुझ्नु पर्यो है त। यति कुरा मैले गरेँ। त्यसपछि 9 नम्बरमा गएँ, मानव स्रोत व्यवस्थापनका प्रमुख कार्यहरू उल्लेख गर्नुहोस्। अनि त्यसपछि गएर निजामती सेवामा चाहिँ कर्मचारीको कार्य सम्पादन र मनोबल अभिवृद्धिका लागि अपनाउनु पर्ने प्रमुख उपायहरू भनेर त्यसमा चाहिँ अब सरल छ है। आजको प्रश्न त्यति साह्रो तपाईँलाई चाहिँ जटिल छैन, तर तपाईँहरूले चाहिँ कति म्यानेज गरेर लेख्नुहुन्छ भनेर मात्रै मैले हेरेको है त। मानव स्रोत व्यवस्थापन भनेको के हो भनेर मैले तपाईँलाई सुरुमा राखेँ होइन। मानव स्रोत व्यवस्थापनमा अब हामी नर्मल्ली त्यही चारवटा प्रक्रियामा गएर चाहिँ लेख्छौँ, चार चरणमा गएर प्राप्ति, विकास, उपयोग र सम्भारमा गएर चाहिँ हामी सबै कुराहरू लेख्छौँ, के के काम गर्छौँ भनेर। त्यो काम नै त्यही हो, खोजेकै त्यही 4 नम्बर होइन। यो हिसाबले तपाईँले प्राप्तिभित्र के के कुरा गर्ने, विकासभित्र के के कुरा गर्ने हो, तपाईँले चाहिँ त्यो कुरा लेख्नु पर्यो होइन। मजाले तपाईँले अब फुल सेन्टेन्स बुलेटमा लेख्नुहुन्छ भने तपाईँले यति पनि तपाईँले त्यो टाइममा लेख्न धेरै गाह्रो हुन्छ होइन। त्यो हिसाबले तपाईँले सर्टकट सर्टकट लेख्न पनि अब बुलेटभित्र सब बुलेट बनाउँदा चाहिँ छोटो छोटो बनाएर तपाईँले हाफ सेन्टेन्स बुलेटमा लेख्न पनि सक्नुहुन्छ है त। यो मैले त्यति साह्रो भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन है त। प्राप्ति, विकास, उपयोग र सम्भार चाहिँ हुनु पर्यो तपाईँको क्वेसनमा, एन्सरमा होइन। त्यस पछाडिका भित्री कुराहरू पनि भइहाल्यो। त्यसपछि अब हाम्रो उत्प्रेरणाको के किन कमी भयो, त्यो कमीलाई चाहिँ सुधार्न के के गर्नुपर्छ भनेर दोस्रो स्टेप छ। दोस्रो स्टेपमा तपाईँको अब हाम्रो सर्भिस सुधार्न के के गर्ने त भन्दा अब मेन कुरा हाम्रो चाहिँ कार्य विवरण दिनु पर्यो सबभन्दा पहिला हो। कार्य विवरण दिनु पर्यो, कार्य विवरणमा आधारित भएर काम गर्नु पर्यो। कार्य विवरण नदिने हाकिमलाई त कारवाही गर्ने भन्ने छ नि त हाम्रो कानुन, भनेपछि कानुनको प्रभावकारी कानुन गर्नु पर्यो। अनि कार्य सम्पादन मूल्याङ्कन अहिलेको चाहिँ औपचारिकतामा सीमित भएको मूल्याङ्कन प्रणालीलाई चाहिँ विस्थापित गर्नु पर्यो। अहिले चाहिँ की पर्फर्मेन्स इन्डिकेटर केपिआई भन्छ साथीहरू, केपिआईमा आधारित चाहिँ तपाईँको मूल्याङ्कन गर्नु पर्यो। वस्तुगत तथ्याङ्कमा आधारित नतिजामुखी मूल्याङ्कन प्रणाली अपनाउनु पर्यो हो। प्रत्येक पदको स्पष्ट कार्य र मानक कार्य सञ्चालन प्रक्रिया एसओपी भन्छ है, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर भन्छ है। अहिले अब फेरि हाम्रो शब्दहरू त फेरि यति खतरा खतरा आउँछ हेर्नुहोस्। बिपिआर भन्ने आएको छ, बिजनेस प्रोसेस रिइन्जिनियरिङ, यस्ता खालका शब्दहरू छन् हाम्रो अहिले। बिपिआर पनि हामीले स्वीकृत गरिसकेका छौँ। त्यस्ता कुराहरू चाहिँ ल्याउनु पर्यो, पर्फर्मेन्स कन्ट्र्याक्ट गर्नु पर्यो हो। अनि डिजिटल नेपाल फ्रेमवर्कको मर्म अनुसार चाहिँ फेसलेस र पेपरलेस एडमिनिस्ट्रेसन सञ्चालन गर्नु पर्यो, निर्णय प्रक्रियालाई छिटो र पारदर्शी बनाउनु पर्यो हो। कर्मचारीका लागि परम्परागत सिद्धान्तमुखी तालिमको साटोमा चाहिँ एआई ई गभर्नेन्ससँग मेल खाने गरी चाहिँ व्यवहारिक कार्यस्थलमा आधारित सिपमूलक तालिम दिनु पर्यो, निड बेस्ड ट्रेनिङ दिनु पर्यो होइन, त्यस्ता खालका तालिम दिनु पर्यो। राजनीतिक भन्सुन र चाकरी प्रथाको अन्त्य गर्नु पर्यो, स्वचालित र सक्रिय सरुवा गर्नु बढुवा त्यस्ता खालका प्रणालीहरू लागू गर्नु पर्यो। वृत्ति विकासमा चाहिँ सुनिश्चितता हुनु पर्यो, म यति वर्षमा बढुवा हुन्छु भन्ने खालको कुरा हुनु पर्यो है त। त्यसपछि गएर मूल्यवृद्धि र जीवनयापनको लागि लागतसँग अनुकूल हुने गरी वैज्ञानिक तलब है, त्यो खालको आयोग जुन समिति छ हाम्रो आयोग छ त्यो सिफारिस अनुसार चाहिँ लिभिङ वेज दिनु पर्यो, पारिश्रमिक दिनु पर्यो। जस्तो अहिलेको सरकारले भन्न चाहिँ के भनेको छ त भन्दा हामी तपाईँहरूलाई चाहिने जति तलब बढाउँदै जान्छौँ, अहिले नसकेको मात्रै हो भनेर चाहिँ आश्वासन गरिरहेको अवस्था छ। सङ्ख्या घटाउने हो, तपाईँहरूलाई तलब दिने हो भनेर त्यसरी चाहिँ मोटिभेटेड गरिरहेको अवस्था छ। सङ्घीय निजामती सेवा ऐन अविलम्ब जारी गर्ने, कर्मचारी तन्त्रमा हुने अत्यधिक राजनीतिक हस्तक्षेप रोक्ने। अलि अगाडिसम्म भएको भए ट्रेड युनियनलाई चाहिँ त्यो ठेगान लाउने भनेर लेख्नु पर्थ्यो, अब अहिले त्यो पनि लेख्नु परेन होइन। ट्रेड युनियन अहिलेको अवस्थामा अब भ्याकुममा रहेको अवस्था हो, नियमावलीले हटाइसकेको छ होइन। काम गर्ने र नगर्ने कर्मचारी बिच स्पष्ट भिन्नता ल्याउने, मेरिटोक्रेसीको संरक्षण गर्ने होइन, राम्रो काम गर्नेलाई प्रोत्साहन गर्ने, अकर्मण्य कर्मचारी होइन त्यस्ता खालको कर्मचारीलाई विभागीय सजाय गर्ने, त्यो कुरा पनि लेख्नु पर्यो। त्यसपछि गएर कर्मचारी र तिनका आश्रित परिवारको लागि गुणस्तरीय स्वास्थ्य बिमा, मानसिक तनाव रहित सुसंस्कृत कार्य वातावरण होइन, वर्क लाइफ ब्यालेन्स सहित सुनिश्चितता गर्नु पर्यो। मान्छेले घरको टेन्सन चाहिँ अफिसमा नल्याओस्, अफिसको टेन्सन घरमा नल्याओस्, त्यस्तो खालको वातावरण चाहिँ बनाइदिनु पर्यो।
होइन। त्यसरी चाहिँ काम गर्नु पर्यो भनेर त्यो उपायहरूको कुरा चाहिँ तपाईँलाई यति गरेको होइन। एकदम सरल हिसाबले तपाईँले यसलाई चाहिँ लेख्न सक्नुहुन्छ। अब 10 नम्बरमा तपाईँको सरकारी बजेट तर्जुमामा देखिएका समस्याहरूबारे चर्चा गर्दै विकास योजना र वार्षिक बजेट प्रभावकारी सामञ्जस्य कायम गर्ने उपायहरूको विश्लेषण। यो पनि 5-5 दिएर मात्रै हो, नत्र नर्मल आएको भए 4-6 हो। अब यो मैले ट्याक्क सुरुमा प्रश्न आएको त 5 + 4 भएछ कि, त्यो गलत भएछ होइन, त्यसलाई चाहिँ तपाईँले करेक्सन गर्नुभयो होला। भनेपछि बजेट तर्जुमामा देखिएका समस्याहरू, अब यसमा तपाईँको कतिको तपाईँले मौलिक भाषाहरू लेख्नु भएको भन्ने पनि हेर्छ है, हेर्नु चाहिँ लोकसेवाले है। मौलिक भाषाहरू तपाईँको यथार्थ हो कि होइन, तपाईँले चाहिँ तपाईँ घोकेर लेखेको चिज हो कि के हो भन्ने पनि अलिकति आकलन हुन्छ होइन। त्यो हिसाबले तपाईँले चाहिँ अलिकति आफ्नो शब्दहरू चाहिँ बनाउनु पर्ने हुन्छ है त। अब बजेट भनेको आय व्ययको अनुमान हो भने विकास योजना भनेको चाहिँ कहाँ पुग्ने हो हाम्रो गन्तव्य, त्यो देखाउने कुरा हो। बजेटले चाहिँ त्यो गन्तव्यसम्म पुग्ने साधन स्रोतको सुनिश्चितता गर्ने कुरा हो भनेर यसरी चाहिँ मैले तपाईँलाई अलिकति सुरुमा बेसिक शब्दहरू चाहिँ राखेँ। भनेपछि बजेट तर्जुमामा अब हाम्रो समस्या के के छ त भन्दा बजेटलाई आवधिक योजनासँग जोड्ने औजार जुन एमटिएफ भन्छौँ हामी, त्यसलाई केवल कानुनी औपचारिकता पुरा गर्ने माध्यम मात्रै छ होइन। तपाईँहरूले काम गर्नुभएको हो भने अब त्यो एमटिएफ खासमा के हो त भन्दा अर्को वर्षको बजेट बनाउँदा अहिले जति अनुमान गरेको छ, जस्तो अहिलेको बजेट बनाउँदाखेरि हामीले अब आउने दुईटा वर्षको समेत फोरकास्ट गर्छौँ क्या, त्यो फोरकास्ट हो नि त एमटिएफ भनेको त खास। त्यो फोरकास्ट अनुसारै बजेट बन्नुपर्ने अर्को वर्ष, तर त्यो बन्दैन भनेको। एमटिएफ चाहिँ के भयो त औपचारिक मात्रै भयो भनेको है। मन्त्रालयगत नीति कार्यक्रम र बजेटका खर्च शीर्षकहरूबीच प्रत्यक्ष तारतम्यता नमिल्ने। अब अहिले भन्यो भने मन्त्रीहरू चाहिँ राजनीतिक लोकप्रियताको लागि जे पनि बोल्ने भयो। अनि हाम्रा कर्मचारीहरू पनि, हाम्रा सिनियर कर्मचारीहरू सचिवज्यूहरू पनि के भने त भने ए मन्त्रीज्यूले भनेपछि त भइहाल्यो नि, मन्त्रालय नै मन्त्रीको हो भनेर त्यसरी चाहिँ हाम्रो व्याख्या गरिरहेको अवस्था छ। त्यसले पनि गाह्रो पाइरहेको छ होइन। त्यसपछि गएर धरातलीय यथार्थ र आन्तरिक राजस्व परिचालन क्षमताभन्दा माथि उठेर महत्त्वाकांक्षी राजस्व र वैदेशिक सहायताको अनुमान गर्ने। अब अहिले तपाईँको अहिलेको बजेटको तपाईँले यसो अङ्क हेर्नुभयो भने मैले अघि नै भनेको छु, अब लगभग तपाईँको 6-7 खर्ब चाहिँ तपाईँको कसरी चाहिँ हामीले ऋण होइन, अब डोमेस्टिक डेप्ट कति बढाउने हामीले होइन, अथवा इन्टरनल डेप्ट भन्छ, डोमेस्टिक भने पनि हुन्छ, इन्टरनल भने पनि हुन्छ, आन्तरिक ऋण कतिसम्म जाने भन्ने हो क्या। अहिलेसम्म हामी लगभग 50-50 अथवा 55-45 छौँ। अब पछि पछि हामी अब डोमेस्टिक डेटले नै हामीलाई चाहिँ अब बढी बढी हुँदै जान्छ त्यसको भार होइन। अनि त्यसपछि फेरि अगाडि ल ठिक छ, अगाडि तपाईँको 18-19 खर्ब बनाउने पोहोरसम्मको है, अनि पछि गएर त्यसलाई 16 खर्बमा झार्ने फेरि बजेट आर्थिक वर्षको बिचमा गएर, त्यो पनि समस्या हो नि त हाम्रो बजेट तर्जुमा, त्यसलाई पनि लेख्नु पर्यो। त्यसपछि अर्थ मन्त्रालयले तोकेको मार्गदर्शन र बजेट सीमाभन्दा विषयगत मन्त्रालयले अत्यधिक बजेट माग। जस्तै मैले प्रदेशमा केही समय काम गर्ने, प्रदेशमा काम गर्दाखेरि तपाईँको प्रदेशको आर्थिक मामिला मन्त्रालय, आर्थिक मामिला अब अङ्ग्रेजीमा लेख्छु ल, एमओइएपी, एमओइएपीले बजेट सिलिङ पठाउँछ सुरुमा, ल मानौँ सुरुमा तपाईँको 50 अर्बको चाहिँ बजेट हुन्छ, अब यहाँ खर्ब हुन्छ त्यहाँ अर्ब हुन्छ। 50 अर्बको बजेटमा भौतिक पूर्वाधारलाई चाहिँ तपाईँको सुरुमा 12 अर्ब दियो भने उसले बजेट हाल्दाखेरि कतिको हाल्छ भन्दा तपाईँ माग्दाखेरि 21 अर्बको मागिदिन्छ। अनि कसरी सकिन्छ, अनि कति काट्ने होइन, अर्थमा बसेर तपाईँको सिलिङमा त ल्याउनु पर्यो, सिलिङमा ल्याउनलाई कति काट्ने त, जति काटे नै सकेन। फेरि त्यो सबै माननीयका योजना हुन्छन्, अनि बजेट फेरि मानिएको परेन भने संसदमा हङ्गामा हुन्छ। यही कुरा हुन्छ बिग्रिने कुरा, बजेट तर्जुमा देखेको समस्या हो। भनेपछि यसलाई तपाईँले रियल वर्डिङ राखेर, शब्द राखेर चाहिँ तपाईँले भनिदिनु पऱ्यो क्या समस्याको कुरा है। अनि प्रोजेक्ट ब्याङ्कको कुरा पालना नगर्ने हो। अहिले पनि तपाईँको अस्ति अस्तिसम्म हामीले 3 करोडभन्दा तलका योजना नराख्ने भन्यौँ सङ्घ, 3 करोडभन्दा तल नराख्ने भने 1 लाखको समेत योजना पऱ्यो भनेर समाचार सुन्नुभयो तपाईँले। अनि के हो त यो कुरा होइन, यो पनि हाम्रो बजेट तर्जुमाको समस्या हो। त्यस्तै डिपिआर नगरेको, आइआइए नगरेको हो, आइआइए नगरेको, त्यो अनि जग्गा प्राप्ति नभएको, अथवा त्यसलाई भन्दाखेरि पूर्व तयारी नभएको भनौँ न, पूर्व तयारी बिना नै तपाईँको राजनीतिक पहुँचको आधारमा खुद्री आयोजनामा बजेट छर्ने कुरा त्यो पनि छ। स्रोतको सुनिश्चितता हुन्छ नि, बहुवर्षीय ठेक्का सम्झौता स्वीकृत गर्दाखेरि अनियन्त्रित दायित्व, कमिटेड लायबिलिटिज भन्छ हाम्रो। के छ त भन्दा तपाईँको यो प्रतिबद्धता भनेको यसलाई प्रतिबद्धतासँगै यसलाई चाहिँ कन्टिन्जेन्ट लायबिलिटी पनि भन्छ पछाडि है, सम्भावित दायित्वहरू भन्छ। अब राज्यको सम्भावित दायित्व यति धेरै बढेर गएको छ, अब विपद सिपद पर्छ त्यसमा नि हाम्रो दायित्व थपिन्छ, केही भइहाल्यो भने भनेर पनि हामीले गर्नुपर्ने हुन्छ। त्यो अनि स्रोतको सुनिश्चित नगरिकन बहुवर्षीय ठेक्का, अब 5 वर्ष ठेक्का लगाइदियो भने के हुन्छ, बर्बाद भइहाल्यो होइन। त्यसले त तपाईँको 5 वर्षसम्मको बजेटलाई ह्याम्पर गर्छ। अनि त्यहीमा पनि त्यो ठेक्का फेरि के हुन्छ, अब भनेको समयमा सकिँदैन, त्यो भएपछि के हुन्छ त, झुन्डिरहन्छ। अनि लास्टमा तपाईँले शब्द सुन्नुभयो होला, रुङ्ड ठेक्का भन्छ, रुङ्ड ठेक्का, रुङ्ड आयोजनाहरू भन्छ। भनेको अब न बजेट पर्छ न त्यो प्रोजेक्ट सकिएको छ, त्यस्तोलाई हामी रुङ्ड प्रोजेक्ट भन्छ होइन, त्यो खालको। अनि आर्थिक दक्षता र प्रतिफल भन्दा आगामी निर्वाचन र कार्यकर्ता रिझाउनलाई वितरणमुखी कार्यक्रमहरू समावेश गर्ने होइन। अथवा जस्तो तपाईँले उदाहरणको लागि चाहिँ के अरे ज्येष्ठ नागरिकहरूको भत्ताको कुरा तपाईँले थोरै जोडिदिनु भयो भने भइहाल्छ। एउटा सरकार आयो 2000लाई 4000 बनाइदियो, अर्को सरकार आयो तपाईँको अनि 70 वर्षलाई 78 68 वर्ष बनाइदियो। अनि के भयो त? अनि यसले के चाहिँ फरकपना देखायो त? दुइटैले राज्यको भार बढाए, बजेट तर्जुमा भएको टाइममै हो नि त भएको त्यो त, त्यो हिसाबले। अनि त्यसपछि बजेट निर्माणको अन्तिम चरणमा रातो किताबमा चोरबाटोबाट आयोजनाहरू घुसानी गर्ने। अब यसले चाहिँ तपाईँको अपारदर्शी, यो चाहिँ अब अहिले थोरै कम भएको छ, मान्छेलाई रिस्की भयो होइन, अख्तियारले बोला बोलाइ गरेपछि मान्छेले चाहिँ तर्सिरहेको जो अवस्था छ होइन। तर तपाईँले अस्ति भर्खर पनि मध्य प्रदेशको एउटा कुरा सुन्नुभयो होला होइन, मध्य प्रदेशको चाहिँ जो जुन सर्लाही कि सिराको चाहिँ भरततालको विषय छ नि, भरततालको चाहिँ मुद्दा अस्ति भर्खर दायर गरेको मुद्दामा पनि यही कुरा छ होइन, यस्तै कुराहरू फेरि परेको छ होइन। यो पनि बजेट तर्जुमाको समस्या हो। त्यस्तै सङ्घ प्रदेश र स्थानीय तहमा आयोजनाहरूमा चाहिँ दोहोरोपना, एउटै आयोजनामा तपाईँको तिनैवटाबाट चाहिँ बजेट पर्छ, हेर्नुहोस् अनि कसरी हुन्छ काम होइन। अनि वित्तीय हस्तान्तरणका अनुदानहरूलाई निश्चित र यथार्थपरक मापदण्डमा आधारित बनाउन, जस्तो सशर्त अनुदान कतिसम्म दिने होइन। अब अहिले भन्दाखेरि तपाईँको समानीकरण अनुदान भन्दा सशर्त अनुदान चाहिँ बढ्दै गएको भनेर अस्ति एनालाइसिस समेत आएको छ वित्त आयोगको। भनेपछि हामीले समानीकरण बढाउन नसक्नुको कारण के हो अनि सशर्त सधैँ बढिरहनुको कारण के हो भन्दा सङ्घले आफूले चाहिँ तपाईँको गर्न नपर्ने काम पनि बोकिरहेर अनि हस्तान्तरण हुने हो नि त। उसलाई बरु पैसा पठाएर ल तिमी काम गर तिम्रो भनेर यस्तो यस्तो काम गर भनेर पठाइदिने हो नि त, त्यो समानीकरण अनुदानले काम गर्छ नि त होइन। त्यो चाहिँ हाम्रो माथिल्लो तहको सरकार भन्नेहरूले चाहिँ हेर्न नसकेको अवस्था छ है त। त्यो अब योजना र बजेट बिच चाहिँ कोहेरेन्स कसरी मिलाउने, अलाइनमेन्ट कसरी मिलाउने, तादात्म्यता कसरी मिलाउने त भनेर देखाएका उपायहरू अपनाउने भनेर त्यही अहिले भएका समस्याहरू, बजेटका समस्याहरूलाई नै जोडेर तपाईँले योजना र बजेट बिचको तादात्म्यता मिलाउनलाई भनिदिनु पर्यो। एमटिएफ चाहिँ अनिवार्य रूपमा चाहिँ आबद्ध हुनु पर्यो होइन। आवधिक योजनाका कुराहरूलाई लक्ष्य, क्षेत्रगत रणनीति, वार्षिक बजेट होइन, यी दुई तिनवटा कुराहरूलाई चाहिँ मिलाउनु पर्यो। 3 वर्ष रोलिङ बजेटको अवधारणा अनुसार चाहिँ स्रोत र खर्चको अनुमानलाई चाहिँ नतिजा बनाउनु। त्यो एमटिएफ पेपर चाहिँ, एमटिएफको पेपर चाहिँ तपाईँको खोस्टोको रूपमा मात्रै होइन, आधिकारिक बजेटको डकुमेन्टलाई चाहिँ त्यसले गाइड गर्नु पर्यो क्या। नो डिपिआर नो बजेट भन्नु पर्यो, सक्नु पर्यो होइन, कानुन नियम कडाइका साथ लागू गर्नु पर्यो। जस्तै तपाईँको अहिले वित्त हस्तान्तरण हुने आयोजनाहरूमा चाहिँ यो छ ट्याक्कै, तपाईँले डिपिआर गर्नु भएन, तपाईँले कस्ट एस्टिमेट बढाउनु भएन भने पाइँदैन। अनि आयोजना ब्याङ्कमा सूचीकृत भएर पूर्व तयारी पुरा भएका योजनालाई मात्र वार्षिक बजेटमा समावेश गर्नु पर्यो। सङ्घीयताबाट निश्चित रकम जस्तै 3 वा 5 करोडभन्दा माथि साना आयोजनाहरूमा बजेट नपठाउनु पर्यो। अघि भने जस्तै 1 लाखभन्दा मुनिकालाई पनि पठाउने होइन हौ, होइन, कि 3 कि 5 लाख के अरे 5 करोड भनेर भन्न सक्नु पर्यो। अब सङ्घले 3 करोड भनेको छ खासमा, तर व्यवहारमा त्यो लागू हुन सकिएन होइन। त्यो बजेट विनियोजनलाई केवल खर्चकोसँग मात्रै नजोडेर आवधिक योजनाको नतिजा सूचक केपिआईसँग आबद्ध गर्नु पर्यो। हामी त यहाँ पुग्ने हो नि त, 16औं योजना भनेर भनिसकेपछि 16औं योजनाको अन्त्यमा हामी कहाँ पुग्ने त्यसलाई हेर्नु पर्यो नि हामीले। अथवा दीर्घकालीन सोच 2100 छ भने 2100मा हामी कहाँ पुग्ने त्यो हेर्नु पर्यो होइन। त्यसरी चाहिँ कार्य सम्पादन मूल्याङ्कन आधारमा मात्र आयोजनालाई निरन्तर बजेट सुनिश्चित गर्नु पर्यो होइन। त्यो हिसाबले तपाईँले हेर्नु पर्यो। राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयबीच निरन्तर र एकीकृत समन्वय कायम गर्नु पर्यो। किनभने योजना आयोगले योजना बनाउँछ, बजेट चाहिँ अर्थ मन्त्रालयले बनाउँछ होइन। बजेट तर्जुमा प्रक्रियाको सुरुवातमै आवधिक योजनाको प्राथमिकता अनुसार विषयगत मन्त्रालय बजेट सीमा पठाउनु पर्यो। खासमा अहिले गर्न चाहिँ औपचारिकताको रूपमा चाहिँ काम चाहिँ भएको छ, तर प्रभावकारी भएन फर्मलाइज त हुन्छ, सिलिङ कमिटीको बैठक बस्छ होइन, स्रोत अनुमान समितिको बैठक बस्छ, स्रोत अनुमान समितिको बैठकमा योजना आयोगको उपाध्यक्ष हुन्छ है। अब हुन चाहिँ हुन्छ फेरि, तर के छ त कागजमा मात्रै हो के होइन। त्यो हिसाब सङ्घको एलएमबिएस र स्थानीय तहको सूत्र सफ्टवेयरलाई एकीकृत गरी आयोजना तर्जुमा खर्च र अनुगमनलाई डिजिटल पारदर्शी र एक आपसमा सम्बद्ध इन्टरअपरेबल बनाउने। जस्तो यसमा अब एलएमबिएस भने प्रदेशको पिएलएमबिएस पनि भनिदिनु पाए हुन्थ्यो है, मैले मिलाएर थप्नुला है त, पिएलएमबिएस भने प्रदेशको पिएलएमबिएस होइन। अब यो तिनटैमा चाहिँ अब सूत्रले चाहिँ, सूत्र भनेको एकदम ठुलो सफ्टवेयर हो साथीहरू है, तपाईँहरू कतिको बुझ्नु भएको। सूत्रले प्लानिङ पनि गर्छ है, बजेटिङ पनि गर्छ, त्यसपछि गएर तपाईँको एकाउन्टिङ पनि गर्छ क्या। सूत्र भने त्यस्तो खालको सफ्टवेयर हो। तर हामीले त्यही काम तिनवटा काम गर्नको लागि सङ्घ र प्रदेशमा चाहिँ, सङ्घ प्रदेशमा फरक फरक सफ्टवेयरहरू प्रयोग गर्छौँ। जस्तै सङ्घ प्रदेशमा प्लानिङ र बजेटिङको लागि एलएमबिएस पिएलएमबिएस भन्ने हुन्छ, एलएमबिएस पिएलएमबिएस। अनि एकाउन्टिङ राख्नको लागि सिग्यास, त्यसपछि टिएस, त्यसपछि इएफटी, के के हो के के हो है। अनि रासोको आरएमएस फेरि छुट्टै, तर त्यहाँ सबै सूत्रबाट हुन्छ है। त्यो खालको कुरा। सङ्घ प्रदेश स्थानीय तहको योजनाको कार्य विस्तृतीकरण गरी आयोजनाको प्रोजेक्ट के अरे प्रोजेक्टको डिमार्केसन क्या, त्यही अघि भने जस्तो तोकिएका चाहिँ बजेट विनियोजन भन्दा तलका चाहिँ नपठाउने। जस्तो एउटा कुनै मन्दिर बनाउनको लागि अब सङ्घले पैसा पठाउनु परेन क्या होइन, त्यो खालको कुरा भन्न खोजेको। मन्दिर बनाउने कुरा त संविधानको अधिकार क्षेत्रमा जुन के अरे तहको छ त्यही तहले बनाउँछ नि त, त्यताबाट जानु पर्यो भन्न खोजेको होइन। त्यो हिसाबले तपाईँहरूले बुझ्नु पर्यो। ल ठिक छ, मैले लगभग लगभग टुङ्ग्याएँ। साथीहरूको कुरा के छ है, एकचोटि सर र तपाईँको च्याट केही छ भने म हेर्छु है त। इक्जाममा डाइरेक्ट पोइन्ट लेख्ने कि पोइन्ट लेखेर एक्सप्लेन गर्ने भन्नुभएको छ। अब यस्तो, अब फुल सेन्टेन्स बुलेटमा लेख्ने। अब मैले चाहिँ के गर्छु भने मेरो चाहिँ फुल सेन्टेन्स बुलेट हुन्छ, त्यस्तो मैले चाहिँ पोइन्ट लेख्दिनँ, मैले सिधै व्याख्या मात्रै गर्छु है। पिएलएमबिएस को कमजोरी भनिदिनु न सर भन्नुभएको छ। पिएलएमबिएस र एलएमबिएस को कमजोरी भनेको ट्याक्कै कमजोरी भनेर चाहिँ भन्न मिलेन। विद्युतीय प्रणालीले चाहिँ तपाईँको के गर्छ त भन्दा सजिलोको लागि काम गर्ने हो होइन। तर अब हाम्रो सफ्टवेयरहरू, हाम्रा के अरे सिस्टमका कमजोरी भनेका नर्मल हुन् है, सबैका त्यही हुन् होइन। इस्यु भनेका सेक्युरिटी फिचर्सका कुरा होलान् होइन। अपरेसन चाहिँ तपाईँको अपरेसन लेभलमा चाहिँ तपाईँको पुरै इन्फर्मेसन नहुने कुरा होलान्, त्यताबाट जानु पर्यो होइन। अब त्यसपछि गएर तपाईँको टिएसए पनि तपाईँले ट्रेजरी सिङ्गल एकाउन्ट भनेको तपाईँले के बुझ्नु पर्यो त भन्दा अब यो सुब्बा लेभलमा पनि तपाईँले पढ्नुपर्छ। टिएसए भनेको पहिला पहिला सरकारी कार्यालयहरूको चाहिँ हरेक कार्यालयको चाहिँ जिल्ला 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 जिल्लामा चाहिँ भएका हरेक कार्यालयहरूको चाहिँ खाता फरक फरक हुन्थ्यो। वर्षभरि गर्ने जुन बजेट गएको हुन्थ्यो त्यो बजेटको चाहिँ आफ्नो चाहिँ तपाईँको खाता हुन्थ्यो। त्यसले गर्दा तपाईँको माथि केन्द्रीय मन्त्रालयमा अथवा अर्थ मन्त्रालयमा उनीहरूको मन्त्रालयमा रिपोर्टिङ गर्नलाई एकदमै समस्या भयो होइन। त्यो समस्या भएको कारणले गर्दा अहिले चाहिँ हामीले के गर्यौँ त भन्दा जिल्लाभित्रमा सबै कार्यालयहरूको बजेट जतिलाई चाहिँ लगेर त्यो बजेट बराबरको पैसा बराबरको चाहिँ एउटा खाता मात्रै कोलेनिकाको नाममा खोलिदिएर त्यो कोलेनिकाको खाताबाट उनीहरूले अख्तियारी लिनुपर्ने भनेर बनायौँ। त्यसलाई हामी टिएसए भन्छौँ, ट्रेजरी सिङ्गल एकाउन्ट भनेको जिल्लाभरिका सबै कार्यालयहरूको अख्तियारी अथवा त्यो बजेटको खाता चाहिँ कोलेनिकामा रहने र त्यो कोलेनिकाबाट चाहिँ उनीहरूले भुक्तानी आदेशबाट लिनुपर्ने भन्ने खालको सिस्टमलाई चाहिँ हामी एकल खाता कोष ट्रेजरी सिङ्गल एकाउन्ट भनेर भन्छौँ है त। ए सर्लाहीको बागमती नगरपालिका भन्नुभएको छ, सही हो, ठिक छ, सम्झाइदिनु भयो होइन। गरेको कामको त जस थोरै भए पनि पाउनुपर्ने होइन भन्नुहोस्, पाउनुपर्ने हो, तर पाउनुपर्ने कुरा अहिलेसम्म पाइरहेको छैन। अब यो हाम्रो कस्तो भयो त भन्दा अब हाम्रो ब्युरोक्रेसीले चाहिँ जहिले पनि अलि बिचौलियाको जस्तो काम गरे जस्तो देखियो क्या, त्यो हिसाबले भन्नु है त। स्पोक्स पर्सन र इन्फर्मेसन अफिसरको बारेमा केही डिफ्रेन्स हुन्छ भन्नुभएको छ। अब सामान्यतया प्रवक्ता र सूचना अधिकारी भनेको कस्तो हो त भन्दा प्रवक्ता भनेको चाहिँ प्रवक्ताले चाहिँ अटोमेटिक रूपमा चाहिँ तपाईँको सूचना दिने अथवा मिडिया ब्रिफिङहरू भयो भने चाहिँ प्रवक्ताले बोल्ने चलन हुन्छ। प्रवक्तामा चाहिँ सिनियर मान्छे हुन्छ अलिकति तुलनात्मक रूपमा है। कार्यालय प्रमुख भन्दा तल्लो तहको एक तह मात्रै तलको मान्छेलाई चाहिँ स्पोक्स पर्सन दिइन्छ। इन्फर्मेसन अफिसर भनेको त्यो स्पोक्स पर्सन भन्दा के अरे इन्फर्मेसन अफिसर भनेको स्पोक्स पर्सन भन्दा पनि एक तहको मुनिको कर्मचारीलाई चाहिँ जिम्मेवारी दिएर चाहिँ हामीले उसँग चाहिँ के अरे माग्ने हुन्छ, चलन हुन्छ क्या है, त्यो हिसाबले। ल ठिक छ, त्यसो भने अब अरू लगभग लगभग त्यस्तो केही रहन्छ होइन, त्यो हिसाबले हामीले अब लगभग लगभग मैले यति गरेँ। लोकसेवा खुल्छ होला, किनभने 30-55 को हल्ला आइरहेको छ, तपाईँहरू एकदम अटेन्टिभ भएर बस्नु पर्यो होइन, तपाईँले त्यसलाई चाहिँ लिनु पर्यो। मैले तपाईँहरूको म्यानेजमेन्टमा यो डकुमेन्ट पठाइदिन्छु है त। ओके हस्, thank you very much साथीहरू, हस्।